सबैजनालाई जय मसीह अनि नमस्कार। र तपाईँलाई पोडकास्ट दावामा तपाईँलाई स्वागत गर्न चाहन्छु। र हामी विभिन्न व्यक्तिलाई पोडकास्टमा बोलाइरहेको हुन्छौँ। त्यसरी नै हाम्रो माझमा हुनुहुन्छ, आजको पोडकास्टमा हुनुहुन्छ आदरणीय गुरुबा अथवा बिसप हुनुहुन्छ नारायण शर्मा हुनुहुन्छ। हामी उहाँलाई पोडकास्टमा स्वागत गर्न गइरहेको छौँ। बिसपज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद पास्टर दावा तामाङज्यू, तपाईँले आफ्नो पोडकास्टमा मलाई यसरी निम्तो दिएर स्वागत गर्नुभएको लागि म धन्यवादी छु।
र तपाईँको एउटा छोटो इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो आफ्नो परिचय दिँदाखेरि नाम मेरो बाबुआमाले राखेको हो, नारायण शर्मा भनेर।
हजुर।
मेरो नेपालको स्याङ्जा हो मेरो घर।
हजुर।
इन्डियाको चाहिँ मेरो घर आसामको हो।
हजुर।
तर खासै घर चाहिँ ऊ माथि स्वर्गमा छ।
हजुर।
अनि म विवाहित नै हो, श्रीमती छ अनि दुईवटा छोरीहरू। एउटा छोरी अस्ट्रेलियामा बस्छिन्, अर्को छोरी चाहिँ टोकियोमा बस्छिन्।
हजुर। र तपाईँ लामो समयदेखि चाहिँ, लामो समय चाहिँ तपाईँ रेडियो कार्यक्रम तपाईँले सञ्चालन गर्नुभयो नि?
हजुर, अहिले पनि गरि नै रहेको छु।
हजुर।
हजुर।
कति वर्ष भयो तपाईँले रेडियो कार्यक्रम चलाउनु भएको?
रेडियो मेरो आफ्नो अन्दाजले झन्डै 30 वर्ष जति पुग्छ यो रेडियो कार्यक्रमलाई मैले निरन्तरता दिएको।
हजुर।
साथसाथै म अरू मिडियाहरूको लागि पनि मेरो सक्ने सहायता सहयोग मैले निरन्तर दिइ नै रहेको छु।
रेडियो कार्यक्रम चलाउनु लागि नि कहाँबाट तपाईँलाई प्रेरणा मिल्यो? जस रेडियोको थ्रोबाट चाहिँ तपाईँले होइन, रेडियोको थ्रोबाट तपाईँलाई गोस्पल सुनाउनु कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई नि?
तपाईँ खतरा किसिमले खोताल्नु हुँदो रहेछ नि है।
हजुर।
म सानोमा रेडियो कार्यक्रमहरू सुन्थेँ कि।
हजुर।
मेरो दाइले एउटा नेसनल प्यानासोनिक भन्ने चाहिँ रेडियो नेपालबाट ल्याएर दिनुभएको थियो। त्यो समयमा भारतको आसाममा चाहिँ म विद्यार्थी जीवन बिताइरहेको थिएँ।
हजुर।
अनि त्यो रेडियो चाहिँ मेरो एउटा अचम्मको एउटा हातमा चाहिँ एउटा भनौँ स्रोत थियो, जसबाट मैले धेरै कार्यक्रमहरू सुन्ने अनि प्रोग्रामहरू सुन्ने, समाचार सुन्ने गर्थेँ मेरो एकदमै जवान अवस्थामा।
हजुर। हजुर।
अनि त्यो रेडियो मार्फतबाट मैले TWR को कार्यक्रमहरू अनि त्यसै गरी इब्राको कार्यक्रमहरू, फिबाको कार्यक्रमहरू हिन्दी भाषामा चाहिँ म निरन्तर सुन्थेँ।
हजुर। हजुर।
सँगसँगै चाहिँ रेडियो सिलोनबाट त्यो समय पादरी मोतीलालले चाहिँ बिहानको एउटा कार्यक्रम चलाउनुहुन्थ्यो आराधना भन्ने।
हजुर।
अनि त्यो कार्यक्रम मैले सुन्थेँ। अनि यो कार्यक्रमहरूले मलाई चाहिँ परमेश्वरप्रति अझै जिज्ञासिलो बनाएको थियो।
हजुर।
अनि त्यो हिसाबबाट भन्दाखेरि म यसरी चाहिँ यो मिडियाप्रतिबाट चाहिँ नै मैले सुसमाचार पाएको र पछि गएर यसले चाहिँ मलाई अझै मौकाहरू, अवसरहरू जब दियो, मलाई चाहिँ याद भयो कि जसरी मैले चाहिँ सुसमाचार चाहिँ रेडियोबाट सुनेको थिएँ, मैले पनि यो मौकालाई त्यति नै गम्भीरतामा लिनुपर्छ, किनभने म जस्तो व्यक्तिहरू चाहिँ संसारमा, हाम्रो नेपालमा, भारतको विभिन्न ठाउँहरूमा चाहिँ थुप्रै मान्छे म जस्तै छ र उनीहरूले पनि रेडियो सुनेर प्रभुलाई चिन्ने मौका पाउँछ।
हजुर।
त्यसकारण मलाई मौका मिल्यो भने त्यो मौकालाई मैले छ्वाप्पै समात्नुपर्छ भन्ने चाहिँ मेरो हृदयको एउटा आकाङ्क्षा थियो। तर त्यो समयमा GFA gospel for एसियामा केपी ओनानले रेडियो प्रोग्राम चलाउनुहुन्थ्यो मलयालम भाषामा।
हजुर। हजुर।
अनि उहाँले चाहिँ मलाई भेट्टाएपछि, नारायण तिमीले नेपालीमा पनि गर्नु भनेर भन्नुभयो।
हजुर।
अनि यो चुनौती पनि थियो, आफै स्क्रिप्ट लेख्नुपर्ने।
हजुर।
कतिवटा त हामीले उहाँको किताबबाट पनि स्क्रिप्टहरू बनायौँ र त्यहीँ बसेर चाहिँ रेडियो प्रोग्रामहरू चाहिँ बनाउनु पर्ने। यसको निम्ति म धेरै टाढा केरलासम्म यात्रा गर्थेँ स्टुडियोको लागि।
हजुर।
अनि त्यस्तै गरी म चाहिँ दिल्लीमा बसेर रेकर्डिङहरू गर्ने गर्थेँ।
हजुरले चाहिँ क्रिस्ट येशूलाई रेडियोको माध्यमबाट तपाईँले ग्रहण गर्नुभयो।
हजुर। हजुर, रेडियो र सुसमाचारका किताबहरू भनौँ, यो दुईटा कुरा नै, दुईटा मिडियाले नै मेरो जीवनमा चाहिँ प्रभु येशू चिनाउनुको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो।
हजुर।
कुनै चर्चले मलाई सुसमाचार सुनाएको होइन, अनि कुनै क्रुसेडमा मैले सुसमाचार सुनेको होइन, कसैको प्रचार मैले सुनेको होइन, तर सुसमाचारका पर्चा पुस्तिका र रेडियो कार्यक्रमहरूले चाहिँ मलाई प्रभुको बाटोमा डोर्याएको हो।
हजुर। हजुर।
र यसै क्रममा चाहिँ कुनै घटनाले चाहिँ मलाई प्रभु येशूप्रति मेरो जीवन समर्पण गर्नलाई भनौँ न त्यो अवसर दियो।
त्यसपछि तपाईँ चाहिँ सङ्गतिमा जानुभयो, चर्चमा जानुभयो।
त्यसपछि चाहिँ त अब सम्पूर्ण रूपले उहाँलाई समर्पित भएपछि चाहिँ म सेवामा निरन्तर लाग्दै रहेँ।
हजुर, कुन सालमा चाहिँ तपाईँले रेडियो सुन्दै गर्दा होइन, उहाँको होइन पुस्तिकाहरू पढ्दै गर्दाखेरि होइन, पुस्तकहरू पढ्दै गर्दा चाहिँ कुन सालमा चाहिँ तपाईँले प्रभुसँग तपाईँको जम्का भेट भयो भनौँ न, ग्रहण गर्ने एउटा माध्यम मिल्यो तपाईँलाई नै?
हजुर, म यो मेरो आफ्नै साल त मलाई राम्रोसित थाहा छैन।
हजुर हजुर।
अब पछि गएर मेरो बर्थ डेट चाहिँ यो पासपोर्ट बनाउँदाखेरि राख्नै पर्ने भएकोले गर्दा अन्दाजमा राखेको हो।
हजुर।
त्यसले गर्दा त्यति साह्रो विगतको कुराहरू, मितिहरू, त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ सठिक रूपले चाहिँ मैले याद गर्न सक्दिनँ। तर यो साल चाहिँ 1979 को साल हुनुपर्छ, जहाँ तक मैले प्रभुलाई मेरो जीवनमा त्यो घटनाद्वारा ग्रहण गरेको। र यो तपाईँको 75 देखि यता चाहिँ रेडियो कार्यक्रमहरू, पर्चा पुस्तिकाहरूले चाहिँ मलाई बिस्तारै बिस्तारै चाहिँ प्रभुको बाटोमा डोराइरहेको थियो।
हजुर, तपाईँ 1979मा चाहिँ प्रभुलाई चिन्नुभयो।
हजुर।
त्यसपछि तपाईँले कन्टिन्यू अहिले सेवाकाईमा पनि हुनुहुन्छ।
हजुर, म त्यस समय इन्डियामा थिएँ अनि पछि चाहिँ नेपाल आएँ र नेपालमा चाहिँ 1-1.5 वर्ष चाहिँ म त्यहाँ सरकारी स्कुलमा मास्टरी काम गरेँ र चर्च खोज्दै चाहिँ म काठमाडौँ आएँ।
हजुर।
दुईचोटि बाटोभरि चर्च खोजेको, कुनै चर्चमा क्रुस टाल्ने त्यो ऊ नै थिएन कि पञ्चायत कालमा त चर्चमा क्रुस लगाउँदैन थियो र चर्च खोज्नै गाह्रो भयो मलाई।
हजुर। हजुर।
एउटा चाहिँ बाटोमा जावलाखेलमा भेटेको थिएँ सन्त जेभियर भनेर।
हजुर।
तर त्यहाँ ढोकामा पुगेको, भित्र पस्ने आँटै आएन कि, म भर्खरको जवान केटा थिएँ। अनि त्यहाँबाट फर्केँ। अनि त्यही क्रममा चाहिँ एकजना व्यक्ति जो इन्डियन हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालमा बसेर सबै स्कुलहरूमा चाहिँ गस्पल प्याकेटहरू चाहिँ पठाउनुहुन्थ्यो कि।
हजुर।
अनि त्यो एउटा प्याकेट चाहिँ मेरो गाउँको स्कुलमा, म त्यति बेला स्याङ्जामा मेरो गाउँको सरकारी स्कुलमा म थिएँ। अनि त्यो प्याकेट मेरो हातमा आयो। त्यो हातमा पाएपछि अब के खोज्यो होइन, उसले मैले चाहिँ त्यो भेट्टाएपछि मैले परमेश्वर पाए जस्तै भयो। म लिएर आएँ घरमा, राम्रोसित हेरेँ। अनि त्यसमा आगोले जवाब दिने परमेश्वर भन्ने किताब हुनुहुन्थ्यो, मार्गरेटले लेखेको नेपाली। अनि त्यसपछि सुसमाचारका पुस्तिकाहरू थिए। मेरो लाइफमा पहिलोपल्ट मैले नेपालीमा सुसमाचारको पुस्तकहरू त्यहाँ पढेको थिएँ। अनि त्यसमा एड्रेस थियो, तर नेपालबाट त्यो पोस्ट गरिए तापनि त्यो चाहिँ एड्रेस चाहिँ कलकत्ताको एकजना पास्टरको एड्रेस थियो।
हजुर।
उहाँको एड्रेस थियो। अनि मैले चिठी लेख्दाखेरि नेपालमा भएको मान्छेलाई त्यसको रिपोर्टिङ गर्नुहुन्थ्यो। अनि त्यसरी चाहिँ हाम्रो भेटघाट भएर, भनौँ न पत्रचारद्वारा भेटघाट भएर सम्पर्कमा भएको थियो।
हजुर। अनि त्यसपछि तपाईँले रेडियो कार्यक्रम आजभन्दा 30 वर्ष अगाडिदेखि सञ्चालन गर्नुभयो।
हजुर हजुर।
अनि तपाईँको रेडियो कार्यक्रम हामीले सुन्ने गर्थ्यौँ।
हजुर हजुर।
आत्मिक यात्रा।
हजुर।
तपाईँ लामो समयदेखि आत्मिक यात्रा कार्यक्रम सञ्चालन गर्नुभयो।
यो चाहिँ हेर्नुहोस्, कुनै पनि व्यक्तिले यति लामो समय रेडियो कार्यक्रम गर्नु पनि एउटा चाहिँ च्यालेन्जिङ कुरा हो।
हो, राइट हो।
दोस्रो कुरा चाहिँ मान्छेको दर्शन बोझ नभयो भने मान्छेले यस्तो कामहरू गर्न सक्दैन, जुन मैले चाहिँ गर्ने मौका पाएँ। मैले त्यति बेला गर्दा त मैले केही पनि बुझेन, तर आजको समयमा यो 30 वर्षभित्र परमेश्वरले रेडियो कार्यक्रमबाट जे गर्नुभयो त्यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले मलाई एकाग्रता दिनुभयो, धैर्यता दिनुभयो र उहाँको सेवाप्रति यो एउटा माध्यम जसद्वारा मैले प्रभु येशूलाई चिन्ने मौका पाएको थिएँ, त्यही माध्यमलाई चाहिँ सशक्त रूपले लिएर चाहिँ थुप्रै अरू काम पनि गर्नु पर्थ्यो मैले। रेडियो प्रोग्राम त एउटा साइडवाला मात्रै थियो।
हजुर।
तर म यसमा लागिरहेँ। यहाँसम्म कि माझमा एकजनालाई मैले यो तिमीले पनि गर भनेर दिएको थिएँ, उहाँ पनि 2 महिना 1-2 महिनासम्म उहाँले गर्नुभयो। तर अब यो सजिलो कहाँ छ र, होइन?
हजुर।
अनि उहाँले छोडिदिइहाल्नु भयो क्या। अनि मैले कन्टिन्युएसन गरेँ। मलाई लाग्छ यो परमेश्वरको एउटा अभिषेक हो हाम्रो जीवनमा। परमेश्वरले हरेक व्यक्तिलाई विभिन्न दर्शन, बोझ, एउटा बोलावटमा परमेश्वरले रोज्नुहुन्छ, लिनुहुन्छ। मलाई चाहिँ यो रेडियोको एउटा माध्यम दिनुभयो, लिट्रेचर पनि दिनुभयो। साहित्य चाहिँ मैले मौका पाएपछि चाहिँ नेपालमा यत्तिको सुसमाचार पर्चा, पुस्तिका, किताबहरू निकालेको छु। मैले अब घमण्ड गर्ने कुरा त होइन, सायद त्यति चाहिँ त्यो बेलासम्म कसैले प्रकाशित गरेको थिएन। त्यति धेरै सुसमाचारीय पर्चा पुस्तिका चाहिँ मैले निकाल्ने मौका पाएँ र मैले टिम नै बनाएँ र मेरो चाहिँ सेवा र दर्शन भन्ने नै त्यही थियो, कसरी हुन्छ नेपालभरि चाहिँ सुसमाचारले भर्ने। र रेडियो चाहिँ यो उहाँको एउटा ठुलो अलौकिक अभिषेक मेरो जीवनमा रहेको, अनि त्यो प्रति म इमान्दार भएर मैले समर्पित रूपबाट यो सेवालाई निरन्तर अगाडि लिएर म बढेको हुँ।
हजुर, मलाई लाग्छ कि हजुर मात्रै मिडियाको थ्रुबाट सुसमाचार प्रचार गर्ने एक अगुवा पनि हुनुहुन्छ होला होइन नेपाली जगतमा?
हजुर। त्यो समयमा चाहिँ म पक्कै थिएँ। त्योभन्दा अगाडि पनि हिमाली आवाज भन्ने एउटा रेडियो प्रोग्राम थियो। हाम्रो दृष्टिविहीन रोङ्गोङ परिवारले चाहिँ यसमा आफ्नो भूमिका खेलेका थिए, जो चाहिँ सानसानो क्यासेटमा बनाएर त्यो प्रोग्रामहरू चाहिँ वितरण गरिन्थ्यो। मैले बुझेको छु त्यो पछि उहाँहरूको त्यो त्यति प्रभावशाली हुन सकेको थिएन। हाम्रो प्रोग्राम पनि रेडियोको त सर्ट वेभबाट आउँथ्यो, कहिले रसियाबाट प्रसारण हुन्थ्यो भने कहिले चाहिँ बिबिसीको ट्रान्समिटरहरू हायर गरेर यो प्रसारण हुन्थ्यो विभिन्न ठाउँहरूबाट विभिन्न परिस्थितिहरूमा। र कहिले कहिले त जाडोमा सासी मात्रै आउँथ्यो, त्यो कार्यक्रमै प्रसारण हुँदैन थियो। तर पनि हिम्मत हामी हारेनौँ, धैर्यता साथ निरन्तर अगाडि बढ्दा त आज बाटोमा हिँड्दा पनि मान्छेले मलाई भन्छ, तपाईँको कार्यक्रम सुनेर मैले प्रभुलाई चिन्यो भन्छ। मैले त्यो सुनको डल्ला भेट्टाएको जत्तिको हुन्छ कि मलाई।
हजुर।
अनि ठिकै छ, म प्रभुलाई महिमा दिन्छु, किनभने आजसम्म रेडियोमा मैले चाहिँ मेरो नाम भनेको छैन। भर्खरै एक हप्ता अगाडि चाहिँ पहिलाचोटि मैले चाहिँ मेरो नाम भने र मेरो अनुहार चाहिँ मैले राखेँ, किनभने कोही कोहीले चाहिँ अब नकारात्मक रूपले पनि नाना भाँतीका कुराहरू चाहिँ गर्दा रहेछन्। त्यसले गर्दा मैले चाहिँ पहिलोचोटि चाहिँ नाम हालसालै मैले भनेको छु, किनभने हामीलाई चिनाउन त्यो कार्यक्रम थिएन।
हजुर।
प्रभु येशूलाई चिनाउनको निम्ति त्यो कार्यक्रम थियो र त्यही प्रक्रियामा हामी बढिरहेका छौँ। यो एउटा रोमाञ्चकारी यात्रा हो। जो यो यात्रामा लागेको छ तपाईँ जस्तै पास्टर दावा, अनि सञ्चारको माध्यम एउटा परमेश्वरको वरदान हो हाम्रो संसारको लागि, यो समयको लागि। जसरी एउटा समयमा सुसमाचार चाहिँ रोमबाट होइन फैलिँदै गयो, किनभने त्यहाँबाट बाटो थियो सारा संसारको निम्ति, all road leads to Rome भन्थ्यो नि त। त्यस्तै किसिमबाट चाहिँ अहिले पनि हाम्रो हातमा त्यसरी नै परमेश्वरले ढोका खोलिदिनु भएको छ। यो समाचार चाहिँ संसारमा भएका सबै नेपालीहरू कहाँ पुग्न सकोस् भनेर कमसेकम उनीहरूले सुन्ने मौका ग्रहण गर्ने कुरामा हाम्रो कुनै हात छैन, तर हाम्रो हात केमा छ भने परमेश्वरले हामीलाई चाहिँ जाऊ सुनाऊ भन्नुभएको छ। अनि त्यसको निम्ति परमेश्वरले माध्यमहरू हाम्रो हातमा दिनुभएको छ। अनि मलाई लाग्छ यसमा हामीले नाटक गर्नुभन्दा पनि सुसमाचार नै सुनाउनु, परमेश्वरको राज्य उहाँको शिक्षालाई चाहिँ हामीले निरन्तर प्रोत्साहित गर्दै लिएर हिँड्नुपर्छ।
तपाईँले 30 वर्षसम्म रेडियो कार्यक्रम चलाउनु भयो।
हजुर हजुर।
तर तपाईँले आफ्नो नाम खुलाउनु भएन।
हजुर।
प्राइभेसीमा राख्नुभयो।
तपाईँलाई यति पनि भन्छु कि 30 वर्ष मैले रेडियोमा बोलेर आजसम्म कसैले मलाई तकमा पनि दिएको छैन।
हजुर।
मेरो रेडियो मिनिस्ट्रीलाई कसैले रेकग्नाइज पनि गरेको छैन।
हजुर।
यो अद्भुत कुरा हो।
हजुर।
यो अचम्मको कुरा हो, किनभने मैले त धेरै मान्छेलाई सम्मानित गरेको छु उनीहरूको सेवकाईको लागि, उनीहरूको सेवाको लागि।
प्रभुलाई चिनाउने तपाईँले रोल खेल्नुभयो।
होइन, त्यो कुरा त सेकेन्डरी, तर मेरो आफ्नै कुरा म आफै छक्क पर्छु कि कसैले पनि रेकग्नाइज गर्न सकेन, कसैले पनि यसको लागि त भनौँ न अब यो के कारण हो म पनि बुझ्दिनँ। सायद आउने दिनहरूमा कसैले सानसानो तकमा त देला मलाई होइन, तर मलाई लाग्छ जुन तकमा हामीले यहाँ पाउँदैनौँ, जुन हाम्रो सेवाको लागि त्यो इनाम चाहिँ परमेश्वरले हामीलाई स्वर्गमा पक्कै पनि दिनुहुन्छ र राखिदिनु भएको छ। र हाम्रो इनाम भनेको यही त हो नि, मानिसहरूलाई हामीले सुसमाचार सुनाउँछौँ, हामीले बल गर्छौँ, हामीले त्यसमा आफूलाई समर्पित गर्छौँ र त्यसबाट जुन आशिषहरू अरूहरूले पाउँछन् त्यसको प्रतिबिम्ब जरुर परमेश्वरले चाहिँ हामीलाई इनाम दिनुहुन्छ। अनि त्यो इनाम यहाँ कसरी पाउँछु भने मेरो हृदयभित्र भएको आनन्द, होइन।
हजुर।
अनि जब मैले सुन्छु मानिसहरूले रेडियो प्रोग्राम बारेमा उनीहरूले सुन्दर सुन्दर कुराहरू भन्छन्, अनि त्यही मेरो लागि चाहिँ ठुलो इनामको रूपमा चाहिँ मेरो हृदय गदगद हुन्छ। सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो भने जस्तै मैले त धेरै तकमा पाएको जस्तो मलाई महसुस हुन्छ। अनि म एकदमै प्रसन्न छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो समय थियो जहाँ त्यति बेला त्यति रेडियो प्रचलित थिएन भनौँ न, कार्यक्रमहरू पनि थिएन, अरू मानिसहरू धेरै किसिमका अरू सेवकाईमा लागेका थिए। तर हाम्रो निम्ति परमेश्वरले ढोका खोल्नुभयो थियो, अचम्म अचम्मको ढोकाहरू खोल्नुभयो रेडियोको मार्फतबाट। र थुप्रै गवाहीहरू छन् अब जसको प्रचार प्रसार गर्न जरुरी छैन, किनभने हरेक मान्छेको जीवनमा परमेश्वरको एउटा एउटा काम त अवश्य पनि भएको छ र परमेश्वरलाई यी कुराहरूको निम्ति धन्यवाद दिन्छु।
अनि तपाईँले अहिले मसँग गफ गर्दै गर्दाखेरि तपाईँले एउटा मिठा शब्द भन्नुभयो।
हजुर।
मैले नाम नखुलाउनुको कारण चाहिँ म होइन येशूलाई चिनाउनु।
हजुर।
कति मजाको कुरो नै। अहिले मान्छेहरू यसरी अगाडि बढिरहेको छ कि आफ्नो नामलाई हाइलाइट गर्न चाहन्छ, तर येशूलाई चाहिँ हाइलाइट देखाउन चाहँदैन।
हजुर,
तर हामी हेर्छौँ बाइबलमा पनि भनेको छ नि होइन, दोस्रो कोरिन्थी 5:20 पद पनि लेखेको छ कि हामी क्रिस्टको राजदूत हौँ।
ख्रीष्टको राजदूत हामी येशूलाई त चिनाउनु पर्यो हामीले।
हजुर।
तर तपाईँले भन्नुभयो कि म होइन, म नारायण शर्मा होइन, मैले येशूलाई चिनाउन चाहन्थेँ।
हजुर, हजुर।
किनकि हामी हेर्छौँ भने बाइबलमा पनि लेखेको छ नि होइन, यूहन्ना 3:30 पदमा भनेको छ, उहाँ बढ्नु म चाहिँ घट्नु आवश्यक छ।
हजुर।
कति मिठासको शब्द यूहन्नाले बताउनु भएको छ।
मलाई लाग्छ यो हामी यो आधुनिक पुस्ताको निम्ति एउटा ठुलो चुनौती हो। तपाईँ मान्नुहोस् वा त नमान्नुहोस्, मैले थुप्रै एल्बमहरू पनि निकालेको छु।
हजुर।
नेपालमा थुप्रै थुप्रै थुप्रै, मेरो विचारले 70-80 वटा चाहिँ एल्बमहरू निकालेँ। गाउन नजान्ने मान्छेको पनि एल्बम निकालिदिएको छु मैले त त्यो समयमा, किनभने मलाई पनि रेडियोमा बजाउनु पर्थ्यो। अनि त्यो एल्बम फोटो राख्दाखेरि मेरो चाहिँ नियम के थियो भने त्यो गायक गायिकाको फोटो म चाहिँ अगाडि राख्दिनँ, त्यो एल्बमको पछाडि मात्रै राख्छु भनेर भन्थेँ। कतिलाई त्यो चित्त बुझ्दैन थियो।
हजुर।
किनभने उहाँहरूले आफ्नो फोटो चाहिँ एकदम ठ्यास्स अगाडि चाहिँ देख्न चाहन्थे।
हजुर।
तर मैले चाहिँ धेरैभन्दा धेरै यो प्रयत्न गरेँ कि होइन, हामीले चाहिँ गायक गायिकाको फोटो बरु पछाडि राखौँ, किनभने हामीले पहिला चाहिँ परमेश्वरको महिमा चाहिँ यसबाट जाओस्, हामीलाई मान्छेले चिनिहाल्छ, उनीहरूलाई अवश्य नै उनीहरूको क्रेडिट चाहिँ हामीले दिनैपर्छ मान्छेको कलाको, खुबीको, योग्यताको। तर मैले अरू पनि माध्यमहरूबाट देखेँ मान्छेहरूले उनीहरूको धेरै किसिमबाट कसरी दुई किसिमको जीवनलाई ढालिरहेका हुन्छन्। त्यसले गर्दा मलाई लाग्छ परमेश्वरले धेरैलाई माथि अगाडि लैजानको लागि उहाँले चाहिँ बाधा पुर्याउनु भयो। जस्तो कसैको गीत छ, उनीहरूले गीत लेखेका छन्, अब त्यो गीत दुईटा मिनिङमा लेखेका छन्, एउटा सेकुलरलाई पनि हुने, एउटा चाहिँ अब हामीहरूलाई पनि हुने।
हजुर।
अनि उनीहरूले के सोचेका छन् भने यो गीत चाहिँ अब गाउनु पऱ्यो, एकदम राम्रो गायकलाई ल्याएर गाउँछन्, अनि के के गर्छन्, अनि अब कतै सेकुलरतिर पनि यो कतै फुत्कन्छ कि भन्ने सोचेका पनि हुन्छन्।
हजुर।
तर परमेश्वरले हेर्नुहोस्, परमेश्वरले आफ्नो महिमा बाँड्नुहुन्न।
हजुर।
उहाँको वचन अनुसार परमेश्वरले असल गर्नुहुन्छ। यदि हामी उहाँमा समर्पित भएर जे पनि गर्छौँ, मलाई लाग्छ हामी आशिषित हुन्छौँ।
हजुर।
परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। त्यही काम उहाँले विगतमा गर्नुभएको छ अनि आज पनि उहाँले गर्नुहुन्छ। परमेश्वरलाई हामीले उचाल्नुपर्छ, उहाँलाई महिमा दिनुपर्छ।
जब म बाइबल पढ्दै थिएँ अनि एक दिन दोस्रो कोरिन्थी 4:5 पदमा आएँ, अनि म त्यहाँ अड्केँ होइन। अनि त्यहाँ लेखेको छ कि हामी आफ्नो प्रचार गर्दैनौँ, तर ख्रीष्ट प्रभु हुनुहुन्छ भने हामी प्रचार गर्छौँ।
हजुर।
आज मान्छेहरूले नै आफ्नो मात्रै विषयमा प्रचार गरिरहेको हामी सुन्छौँ होइन, आफ्नो नामलाई हाइलाइट गर्न चाहन्छ होइन, ख्रीष्टलाई हाइड गर्न चाहिरहेको हुन्छ। तर हामी त ख्रीष्टमा लुकिएको व्यक्ति भन्छ नि होइन, यो कलस्सी 3:3 पद पनि भनेको छ, ख्रीष्टमा लुकाएको व्यक्ति। तर हामी ख्रीष्टलाई लुकाइरहेको हुन्छौँ, तर आफू चाहिँ हाइलाइटमा आइरहेको हामी धेरैचोटि सुन्छौँ।
यो पपुलारिटी क्रेजबाट होइन हामीहरू चाहिँ अलग्गिनुपर्छ।
हजुर।
यसबाट यो बहुत एकदम गोप्य रोग हो कि।
हजुर।
गोप्य रोग भन्ने बुझ्नुहुन्छ नि तपाईँहरूले, यस्तो रोग जुन चाहिँ एकदम भित्र हुन्छ कि त्यो बाहिर देखिँदैन। कति रोग चाहिँ बाहिर देखिन्छ, जस्तो मेरो आँखामा रोग लागेको छ भने अब यसो गर्छु होला मैले, भनौँ न दाँतमा रोग लागेको छ भने दाँत खसेको होला होइन, त्यो एकदम प्रदर्शित भइहाल्छ। यो रोग पनि एकदम गोप्य रोग हो। मान्छेले पपुलारिटीको लागि अरू पनि शब्दहरू छ, अनि ठुलो ठुला पास्टर पनि यस्तो बिमारीमा ग्रसित हुन जान्छन् कि। अनि हामीले चाहिँ हामी सचेत हुनुपर्छ। अब नाम किन हुँदैन, हामीलाई किन चिन्दैन? अहिले त मैले नामै भन्नु पर्दैन, सबले चिन्छ मलाई चाहिँ।
हामी फलले त चिनिनु पर्यो नि होइन?
हजुर, हजुर, नारायण दाई भनेर उहाँले चिनिहाल्छ सबैले होइन।
फलले चिनिनु पर्यो।
किनभने मान्छेले खोज्छ। नेपालमा नाम नभन्ने एउटा कारण के थियो भने त्यति बेला सञ्चारको माध्यमहरूबाट मान्छेले यो मान्छे कहाँको हो, कताको हो, कसको छोरा हो, कुन गाउँको हो भन्ने त्यस्तो कुरामा एकदम इन्ट्रेस्टेड हो क्या।
हजुर।
अहिले चाहिँ बिस्तारै ट्रेन्ड चाहिँ चेन्ज हुँदै आएको छ होइन।
हजुर।
तापनि त्यस कारण यो पपुलारिटी क्रेज भन्ने कुरा चाहिँ यो बडो खतरनाक छ।
हजुर।
म फेसबुक त एकदम हेरिरहेको छु, मिडियाको मान्छे हो म होइन। अब मन भएको सबै कुरा म लेख्दिनँ पनि, किनभने त्यो लेख्न जरुरी पनि छैन, भन्न जरुरी पनि छैन।
हजुर। हजुर।
तर त्यहाँ कतिवटा चटक त्यहीँबाट थाहा पाइन्छ।
हजुर, हो नि।
अब परमेश्वर हामीलाई त्यो सबै कुराबाट टाढा राख्नु होइन, हामीलाई चाहिँ अब एकदम महान योग्यता हामीमा छैन, तर जे छ हामी तपाईँमा समर्पित भएर तपाईँको सेवाको लागि आफूलाई हामी दिएका छौँ। हामीलाई प्रयोग गर्नुहोस्, हामीलाई लिनुहोस्।
हजुर, यतिसम्म कि अहिले हामी हेर्छौँ भने 1 घन्टाको सर्मन छ भने तपाईँको 20 देखि 30 चोटि चाहिँ उसको नाम हाइलाइट राखिरहेको छ, पाउँछ अरे।
कहाँ तपाईँ त्यो भन्नुहुन्छ रेडियो प्रोग्राम 15 मिनटको प्रोग्राममा जब हाम्रो नेपालमा चाहिँ एफएम रेडियो स्टेसनहरू सुरु भयो, थुप्रै त्यहाँ वक्ताहरू आए।
हजुर। हजुर।
अनि उहाँ वक्ताको नाम 3 चोटि प्रसारण हुन्थ्यो एउटा भनौँ 15 मिनटको कार्यक्रममा।
15 मिनटको कार्यक्रममा।
सुन्नुहोस् कसरी, हेलो हेलो नमस्कार अथवा अब जय मसीह होइन, आज चाहिँ फलानु फलानु व्यक्तिको उहाँको सन्देश तपाईँ सुन्न गइराख्नु भएको छ भने एकचोटि नाम आइसक्यो होइन।
हजुर। हजुर। हजुर।
अनि उहाँ आउनुहुन्छ, म तपाईँकोमा पास्टर फलानु फलानु फलानु, दुईचोटि नाम आइहाल्यो होइन।
हजुर।
अनि उहाँले अन्तमा सबैलाई जय मसीह आमेन गर्नुहुन्छ। त्यसपछि फेरि त्यो सञ्चालक आइपुग्छ, अहिले भर्खरै तपाईँले फलानु व्यक्तिबाट तपाईँले चाहिँ सन्देश सुन्नुभयो, नाम कतिचोटि आयो भन्नुहोस् त उसको?
3 चोटि।
3 चोटि।
हजुर।
अब त्यो सन्देशभित्र चाहिँ येशूको नाम एकचोटि पनि नआएको हुन सक्ने सम्भावना पनि छ, तर त्यो वक्ताको नाम चाहिँ 3 चोटि त्यहाँ प्रसारण भयो।
हजुर। उसको नाम चाहिँ हजुर।
अरू यो वक्ताले चाहिँ जानी जानी त्यो नाम प्रसारण गर्न लगाउँछ।
हजुर।
तर हेर्नुहोस्, यस्ता वक्ताहरूलाई कसैले चिन्दैन पनि, कसैले हजुर जान्दैन पनि।
येशूलाई युज गरेर हजुर। हजुर, येशूलाई युज गरेर ऊ आफै प्रचलित हुन चाह्यो।
यो चाहिँ एउटा आधुनिक सदुकी फरिसी भन्छु, মানে पुरानो सदुकी फरिसी होइन।
हजुर। हजुर।
उनीहरू त धेरै धर्मको ज्ञान धेरै थियो उनीहरूलाई, यहुदी धर्मको भयङ्कर उनीहरू त पोख्त मान्छे थिए, उनीहरू त स्कलरहरू थिए।
हो।
त यिनीहरू चाहिँ आधुनिक, आधुनिक भन्ने बुझ्नुहुन्छ नि, लेटेस्ट के, अहिले लेटेस्ट यो आधुनिक संसारको उनी सदुकी फरिसीहरू चाहिँ यी मान्छेहरू हुन् जसले आफ्नो नामको लागि चाहिँ यी सबै गर्छन्।
हजुर, हो नि। लेटेस्ट। मलाई लाग्छ कि उहाँहरूले चाहिँ अब क्रिस्टको प्रकाशलाई नपाएर पनि त्यो कुरा गरेको होला नि, होइन?
मलाई तपाईँले भनेको कुरा पनि ठिकै होला, तर मलाई यो पनि लाग्छ हामी सबैको एउटा अनुभव, हाम्रो ब्याकग्राउन्ड के छ, कसरी परमेश्वरले हाम्रो जीवनलाई छुनु भएको छ,
हजुर। हाम्रो दर्शन चाहिँ के हो भन्ने। हजुर।
त्यसमा पनि भर पर्छ। कति मान्छेहरू अलग हुन्छ नि, उनीहरूको एकदम लाइफ स्टाइलै अलग छ त, उनीहरूको सोच विचारै अलग हुन्छ नि।
हजुर। हजुर।
त्यसले गर्दा यो जादु चाहिँ होइन, परमेश्वरको एउटा बोलावट, तपाईँले भने जस्तै एउटा दर्शन उनीहरूको जीवनमा।
हजुर।
म चाहिँ नामसाम भन्दिनँ होइन, खास सुसमाचारतिर गर्थेँ। अब कति त्यो आत्मिक यात्राको बारेमा मैले पछि सुन्दा म आफै छक्कै पर्थेँ। खास मेरो मेसेजहरू पनि त्यस्तो एकदमै गहिरो गहकिलो केही पनि थिएन, तर पनि ती सन्देशहरूबाट मान्छेको जीवन परिवर्तन हुन्थ्यो। त्यो सन्देशहरू अविश्वासीहरूले सुन्थ्यो। म यहीँ अमेरिकाबाट मसँग कल गएको छ, आएको छ, मान्छेहरूले सुन्थे, कति मानिसहरूको जीवनलाई यसले प्रेरणा दियो होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दा हामीले सिम्पली हामी चाहिँ प्रभुमा समर्पित भएर सेवा गऱ्यो भने परमेश्वरले त्यसलाई अभिषेक गर्नुहुन्छ कि।
हजुर।
खास परमेश्वरले पनि आज एकदम महान महान व्यक्तिहरू खोज्नु भएको छैन। ती महान व्यक्ति कसैले भन्छ भने पनि तिनीहरूको भित्री जिन्दगीमा बहुत खतरनाक अरू कुराहरू पनि हुनसक्छ।
हजुर।
त्यसले परमेश्वरले त सिम्पल मान्छेहरूलाई, तपाईँ हामी जस्तो साधारण मानिसहरूलाई उहाँले लिनुहुन्छ, चलाउनुहुन्छ। म पनि त धेरै ठुलो ओहदामा बसेको हो नि, क्रिस्चियन जगतको एउटा भनौँ न त्यो चर्चको एउटा टप लेभलको जुन टाइटल हुन्छ त्यो बोकेको मान्छे नि।
हजुर।
म त्यो टाइटल साइटल लुगा सुगा टोपी सोपी सबै झुन्डाएर म चाहिँ फेरि तल झरेर आएको सिम्पल मान्छे। I'm just ordinary person and still I can serve the Lord होइन। त्यो कुनै ओहदा पद योग्यता नै चाहिँदैन परमेश्वरको सेवाको लागि, उहाँको बोलावट चाहिन्छ। त्यो हामीमा छ भने कसैले के रोक्न पनि सक्दैन। कोही तपाईँको विरोधी भएर उफ्रे पनि त्यो चाहिँ केही त्यसबाट हुनेवाला केही पनि छैन।
विगतको दिनमा नि, विगतको दिन मिडियालाई अगुवाहरूले प्राथमिकता दिँदैन थियो भने होइन।
हजुर
अन्त आफ्टर कोभिड हामी हेर्छौँ भने नि उहाँहरूले नै जुन व्यक्तिहरूले विरोध गर्थे नि, यो रङ हो भन्ने कुरा गर्नुहुन्थ्यो नि, त्यही व्यक्तिहरूले अब मिडियालाई युज गरेको हामी धेरै पाउँछौँ होइन।
हजुर
मलाई खुसी पनि लाग्छ उनीहरूको आँखा खुलेको देख्दा।
हजुर हजुर हजुर
अहिलेको समयमा नि मिडिया मिनिस्ट्री कतिको इम्पोर्टेन्ट छ?
हजुर। मलाई लाग्छ यो आजको समयमा एउटा सशक्त माध्यम हो हामीहरूको निम्ति, अनि यो परमेश्वरको वरदान हो।
हजुर।
जति ज्ञान र बुद्धिका कुराहरू छन् यो धरतीमाथि सबै माथिबाट आएका हुन्।
हजुर।
हामी चाहिँ लाटा भएर बस्ने चाहिँ होइन, तर यी सबै माध्यमहरूलाई प्रयोग गर्दै उहाँको सुसमाचारलाई हामीले कुना काप्चासम्म पुर्याउने हो।
हजुर।
यो हाम्रो लागि एउटा अचम्मको वरदान हो।
हजुर।
नेपालको सरकारी रेडियो स्टेसन रेडियो नेपाल भन्छ, अनि त्यहाँ झन्डै हाराहारी त्यस्तै 34 वर्ष अगाडि, 30 वर्ष अगाडि चाहिँ हामीले त्यहाँ रेडियो प्रोग्राम प्रसारण गरौँ भनेर चम्केको थियौँ।
हजुर। हजुर।
अब त्यहाँ त सरकारी मिडियामा अब जब सरकारले मान्छेलाई थुनेर राख्छ क्रिस्चियनहरूलाई, अब क्रिस्चियन प्रोग्राम कहाँ त्यहाँबाट बजाउने, त्यो हुनै नसक्ने थियो।
हजुर।
तर म अनि मसँग मित्र हुनुहुन्थ्यो गोपाल छेत्री, अनि हामी चाहिँ एउटा क्रिसमसको प्रोग्राम लिएर गयौँ। त्यति बेला चाहिँ त्यो रेकर्डिङ चाहिँ ठुलो स्पुलमा हुन्थ्यो क्या, यत्रो ठुलो चक्कामा हुन्थ्यो। अनि त्यो बोकेर चाहिँ हामी गयौँ बडो साहस साथ। अनि एउटा त्यहाँको हाकिमसित कुरा गरेर उसले त झगडा गरेर जस्तै गर्यो कि।
हजुर।
तर पनि म एकदम लागेर कुरा गरेँ। अनि तर लास्टमा उसले चाहिँ त्यहाँको डाइरेक्टरसित गएर कुरा गर्नु भनेर चाहिँ हामीलाई अवसर दियो कि। अनि मैले त्यो गोपाल छेत्रीलाई भने, उहाँको अलिक दारीसारी थियो, अलिक पाएको जस्तो देखिने, म त छोकडा छोकडा जस्तो लाग्थ्यो त्यति बेला। अनि मैले भने म गयो भने त्यसले पताउँदैन, तपाईँ जानुहोस् भन्यो भने। अनि उहाँले त्यो स्क्रिप्ट र त्यो स्पुल लिएर जानुभयो। अनि त्यो रेडियो नेपालको डाइरेक्टरले त्यो स्पुल अनि त्यो स्क्रिप्ट हेरेर उहाँले त्यहाँ चाहिँ त्यो कार्यक्रम एप्रुभ गरिदिनु। त्यो पहिलो कार्यक्रम थियो सरकारी माध्यमबाट पञ्चायती व्यवस्थाको समयमा क्रिसमसको कार्यक्रम चाहिँ प्रसारण गरियो। अनि त्यो धेरै वर्षसम्म हामीले त्यो प्रोग्राम एउटा भनौँ ड्रामाटाइज टाइपले सुसमाचार सन्देश थियो त्यहाँ, त्यो कार्यक्रम चाहिँ प्रसारणमा रह्यो। परमेश्वरले त्यो हाम्रो लागि एउटा ठुलो चुनौती थियो र परमेश्वरले विजय दिनुभयो। त्यसरी चाहिँ विभिन्न माध्यमहरूबाट सुसमाचार कामहरू चाहिँ गयो। अनि कुनै कुनै ठाउँहरूमा, गाउँहरूमा चाहिँ कस्तो रहेछ भने त्यति बेला मान्छेहरूको छोराछोरी चर्चमा गयो भने त्यो बाबुआमालाई चाहिँ उनीहरूले फाइन लगाउँदो रहेछ।
हजुर।
अनि त्यो कार्यक्रम प्रसारण भइसकेपछि त ए सरकारले पनि क्रिस्चियनहरूको क्रिस्चियनिटी प्रचार गर्दो रहेछ, हामीले चाहिँ त गर्न नमिल्दो रहेछ भनेर मान्छेहरूले त्यस्तो विभिन्न कुरीतिबाट चाहिँ हाम्रो प्रोग्रामले चाहिँ जोगाउने मौका दियो। भनाइको अर्थ के हो भने संचारको माध्यम चाहिँ एउटा सशक्त माध्यम हो। हामीले चाहिँ हाम्रो चारवटा पर्खालभित्रको प्रचारलाई हामीले अब त्यो पर्खाललाई भत्काएर सारा संसारलाई नै हामीले प्रचार गर्न सक्दछौँ जब हामी मिडियाबाट हाम्रो सङ्गतिमा प्रचार गर्छौँ। अहिले म धेरै ठाउँहरूमा सल्लाह दिन्छु कि तपाईँहरूले चाहिँ यो चर्च सेवालाई चाहिँ फेसबुकमा ल्याएर तपाईँले राख्नुहोस्।
हजुर।
तपाईँहरूको चर्च सेवा नै फेसबुकमा आएपछि त सारा संसार पुगिहाल्यो, अनि किन डराउनु किन? अनि it is biblical के, किन प्रभु येशूले भन्नुभयो नि, अनि सारा संसारमा हजुर बनाउन, त्यो त तपाईँ र म एकदमै अप्ठ्यारो मान्नुपर्ने, एकदम करोडौँ लाख रुपियाँ पर्छ भन्ने होइन, त उल्टो पैसा पाउँछ नि त अहिले हामी त युट्युबबाट त हामी पैसा पाउँछौँ, फेसबुकबाट पैसा पाइराखेका हुन्छौँ।
हजुर, हो नि। गएर सारा सृष्टिलाई हजुर, हो नि।
त्यसले गर्दा परमेश्वरले हाम्रो लागि एउटा आशिषको रूपमा यो माध्यम दिनुभएको छ। हामी चाहिँ चारवटा पर्खालभित्र चिच्याएर, कराएर, होइन, पवित्र आत्मा तल झारेर यो चाहिँ अब समय गयो। परमेश्वरले जुन माध्यम दिनुभएको छ संसारको, अब हाम्रो सन्देश चाहिँ सारा संसारसम्म पुर्याउन हामी सक्छौँ। त्यो चाहिँ धेरै महँगो पनि छैन अनि धेरै अप्ठ्यारो पनि छैन। मण्डलीको दुई चारजना जवान भाइलाई ल है बाबु मेरो कार्यक्रम आज चाहिँ मेरो वचन मोबाइलमा रेकर्डिङ गरिदेऊ त भनेर फेसबुक पेजबाट तपाईँले पठाइदिनु भने कति ठाउँ पुग्छ ल भन्नुहोस् त। त्यसले गर्दा हामीले बुझ्नु पर्यो, हामी चाहिँ चारवटा पर्खालभित्र यही मेरो चर्च हो भन्दै अनि 20-25 जना राखेर मादल बजाएर गिटार बजाएर संसारै भ्याइदिएछु भनेर चिच्याउनु चाहिँ त्यो त्यति व्यवहारिक होइन।
हजुर।
किनभने वचनमा हामीलाई भनिएअनुसार सारा संसारमा पुग्ने एउटा माध्यम नै हाम्रो लागि सञ्चारको माध्यम हो र यसलाई हामीले सक्दो चाहिँ हामीले लिनुपर्दछ, बुझ्न पर्दछ र यसलाई हामीले प्रयोग गर्नुपर्छ।
अहिले हामी हेर्छौँ भने नि मिडिया चाहिँ अहिले हामी हेर्छौँ नि सजिलो तरिकाले हामी संसारभरि पुग्न सक्छौँ नि।
हजुर।
जसरी अहिले तपाईँ हामी गफ गर्दैछौँ, यो पोडकास्ट गर्दैछौँ, अब हामी यतिले मात्रै सुनिरहेको हुँदैनौँ नि, सारा संसारको मानिसले हेरिरहेको हुन्छ।
हजुर, हजुर, हो नि।
हो कि न? हामी नपुग्ने ठाउँमा पनि मिडियाको थ्रुबाट हामीले गरेको पोडकास्ट पुगि पनि रहन्छ, अवश्य नै पुग्छ पनि, पुग्छ पनि।
पुग्छ।
तर आज मान्छेले यो कुरालाई किन नबुझेको होइन? किन के कन्ट्रोभर्सी पनि आउँछ फेरि होइन मिडियामा, मिडिया सञ्चालन गर्दै गर्दा कन्ट्रोभर्सी पनि आउँछ। धेरैजना मान्छेले भन्छ म चाहिँ कन्ट्रोभर्सीमा पर्न चाहदिनँ भन्छ।
हजुर, म यति बुझ्दछु कि त्यस्तो भन्ने मान्छे चाहिँ सुसमाचारको निम्ति समर्पित होइन।
हजुर।
सुसमाचार भन्ने कुरा चाहिँ तपाईँ र मैले राख्ने कुरा नै होइन।
हजुर।
सुसमाचार भन्ने कुरा चाहिँ पर्खालभित्र राखिने कुरा चाहिँ होइन। यो परमेश्वरको शक्ति हो। जब शक्ति हो भने त्यो शक्तिको प्रदर्शन हुनुपर्छ, त्यो शक्तिको प्रदर्शन हुनुपर्दछ। अनि त्यो तपाईँले चारवटा पर्खालभित्र मादल ढटाएर चाहिँ दुईवटा भजन गाएर अनि तपाईँले गरेको प्रचार चाहिँ मान्छेहरूलाई सुनाएर, त्यो पनि कस्तो प्रचार, कति त डराएर मिडियामा नआएको होला, किनभने उनीहरूको शिक्षा नै ठिक छैन, उनीहरूको बोल्ने तरिका ठिक छैन, उनीहरूले मान्छेलाई सिकाएको कुरा ठिक छैन।
हजुर। हजुर।
त्यसले गर्दा अब त्यसरी म आइदिएँ भने त सब मान्छेले थाहा पाउँछन् भनेर सायद यो हरेक हप्ता प्रचार एउटै होला, अथवा भनौँ न त्यो नानाभाँतीका गफहरू सुनाइराखेका होलान्, कथाहरू सुनाइराखेका होलान्, त्यसकारण मेरो चाहिँ पोलको ढोल खोल्छ भनेर उनीहरू सायद मिडियामा आउन नचाहेको होलान्।
हजुर। हजुर।
तर मिडियामा त मुख छोपेर आउँदा पनि भइहाल्यो नि त।
हजुर।
रेडियोमा तपाईँले कसलाई देख्छ होइन?
हजुर।
अब हामी पनि त आयौँ, हामीले नाम पनि भनेनौँ, हामीले अनुहार पनि देखाएनौँ, हामीले 30 वर्षसम्म बोल्यौँ त सुसमाचार त पुग्यो त, नपुग्ने ठाउँहरूमा सबै डाँडा काँडामा त कहाँ पुग्न सकिन्छ र?
हो। हजुर। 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 पुग्यो, हजुर। हजुर।
तर संसारको माध्यमहरू पुग्छ त, ढोका खोलिदियो नि, परमेश्वरले ढोका खोल्नुभयो होइन।
हजुर।
यस्ता कतिपय माध्यमहरू अब इन्डियालाई हेर्नुहोस्, इन्डियामा चाहिँ सुसमाचार तपाईँ मिडिया मार्फत गर्न सक्नुहुन्न, जस्तो रेडियो स्टेसनहरूबाट तपाईँलाई दिँदैन उनीहरू।
हजुर।
नेपालको लागि त बिस्तारै मेरो सबभन्दा पहिलो चाहिँ एफएम चाहिँ पोखराबाट सुरु भएको थियो।
हजुर।
एफएम चलाउने दाईको नाम चाहिँ गोपाल हो। अनि उहाँले भन्नुभयो, नारायणजी मलाई त सिडिओले बोलायो त, तपाईँको यो क्रिस्चियन कार्यक्रम चलाइस् भनेर।
हजुर। हजुर।
अनि मैले भने हजुरले सुन्नुहोस् न त्यो कार्यक्रम, किनभने धेरै मान्छे चाहिँ हामीहरूको कार्यक्रमदेखि उनीहरू डराउँदो रहेछ कि हामीले नानाभाँती कुराहरू गर्छौँ कि, विरोधको कुराहरू गर्छौँ कि, अरू धर्मको खिल्ली उडाउँछौँ कि भन्ने किसिमको उनीहरूको त्यो सोचाइ नै त्यही।
हजुर।
किनभने धेरैहरूको धर्मको सन्देश त्यही हो, उनीहरूले अरू धर्मलाई खालि खसाल्ने काम गर्छ।
हजुर।
तर हामीले विशेष गरी आत्मिक यात्राको मेरो वचनमा तपाईँले कहिले पनि यस्तो सन्देश तपाईँले पाउनुहुन्न।
हजुर।
हामीले खालि परमेश्वरको प्रेमको बारेमा भन्छौँ, दया र कृपाको बारेमा भन्छौँ, येशू ख्रीष्टको जीवनको बखान गर्छौँ, उहाँको मृत्युको बारेमा भन्छौँ, उहाँको सुसमाचारको सामर्थ्यलाई हामीले प्रकट गर्दछौँ। हामीलाई अरूहरूलाई छुन जरुरी नै छैन त्यहाँ अरूको आस्थालाई।
हजुर, हो। हजुर।
त्यसले गर्दा हामीले चाहिँ निरन्तर चाहिँ स्याबासी पाउँदै गयौँ। हेर्नुहोस् न, चुपचाप सब एफएमहरूतिर चाहिँ सुसमाचारको प्रचार हुँदा कसैले पनि एफएममा ढुङ्गा फाल्दैन थियो। तपाईँ बाटोमा गएर प्रचार गर्नुहोस्, मान्छेले ढुङ्गा फाल्छन्, गाली गर्छन् तपाईँलाई।
हजुर, हो।
तर एफएमबाट हामीले प्रचार गर्दाखेरि तपाईँले कसैले ढुङ्गा फालेन। एकचोटि त एउटा स्टेसन म्यानेजरले मलाई फोन गरेर भन्नुभयो, आज त थुप्रै मान्छे आएको छ है तपाईँलाई भेट्नको लागि, तपाईँको कार्यक्रम बज्दै गर्दा भनेर भन्नुभयो। अनि कारण के थियो भने मान्छेले सोचेछन् त्यो जुन कार्यक्रम बजिरहेको छ नि त्यो त सिडीबाट बजाइरहेको थियो, हामी त थुप्रै स्टेसन बजाउँछौँ, म आफै गएर त बोलिरहेको छैन।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
तर त्यो सुन्ने मान्छेले त वक्ता नै आएर त्यहाँ बसेर बोल्दैछ भनेर उहाँलाई भेट्नु पऱ्यो भनेर आइरहेको रहेछ कि।
हजुर।
त्यसले गर्दा रमाइलो रमाइलो छ यो संसारको माध्यम। हामीले यसलाई प्रयोग गर्नुपर्छ। यसको नकारात्मक जति पनि कुराहरू छन् हामीले एकातिर पन्साएर अगाडि बढ्नुपर्छ।
पन्सार, हजुर।
र एउटा कुरा म भन्छु, सबै मान्छे संसारको निम्ति बोलावट पाएका मान्छे होइनन्, सबै मान्छेको निम्ति नहुनु पनि सक्छ।
हजुर।
तर हामीले प्रयत्न त हामीले गर्नुपर्छ, हामीले प्रयास गर्नुपर्छ। यदि म त्यसको योग्य छैन भने चाहिँ मेरो मण्डलीमा भएका अरू भाइ बहिनीहरूलाई हामीले मौका दिनुपर्छ। सुसमाचार चाहिँ प्रचार हुनुपर्छ, सबैले थाहा पाउन्न यो मण्डलीबाट स्पोन्सर भएको यो कार्यक्रम हो भन्ने कुरा पनि त थाहा पाउन्न त।
हजुर।
मण्डलीको नाम त हुन्छ नि त त्यहाँ, होइन?
हजुर, हजुर।
ख्रिस्टको नाम सँगसँगै मण्डलीको नाम पनि जान्छ। त्यसले गर्दा असल काम तिम्रो सुकर्म देखुन् भनेर प्रभु येशूले भन्नुभयो भने के कहाँबाट देखाउनु त तपाईँले सुकर्म? लिपस्टिक लगाएर देखाउने हो कि अब भनौँ न तपाईँको अनुहार राम्रो बनाएर देखाउने हो कि अनि टाइकोट लगाएर तपाईँले राम्रो देखाउने? सुकर्म भनेको त हामीले गर्ने सेवा हो नि त, त्यो त प्रकट हुनु पर्यो नि त।
हजुर।
अनि त्यो हुनुको लागि त मिडिया पनि एउटा माध्यम हो नि त। हामीले चाहिँ सुसमाचार मिडियाहरूको माध्यमबाट निरन्तर सारा संसारसम्म पुर्याउन सक्छौँ। र खुसीको कुरा के हो भने वचन प्रभुले हामीलाई पुरानो करारमा भन्नुभएको छ, मेरो वचन कहिले पनि फिर्ता खाली आउँदैन भन्नुभएको छ।
हजुर।
यो वचनले आफ्नो काम गर्छ मानिसहरूको जीवनमा। मैले त कस्तो अचम्म अचम्म मान्छेहरू भेटाएको छु। भनौँ न उनीहरूले चाहिँ परमेश्वरको वचन एक्लो ठाउँमा बसेको, एक्लो ठाउँमा सेवा गरेको, उता युनाइटेड नेसनको सेवामा गएर कुना काप्चामा बसेको मान्छेहरूले कार्यक्रमहरू सुनेर चाहिँ उनीहरूले मलाई जानकारी गराएको छ, पत्र दिएको छ। एउटा त साउदी अरेबियामा भेडा चराउने काम गर्थ्यो एकजनाले, उसले पनि पत्र लेखेछ कि मलाई, भनौँ न कार्यक्रमहरू सुनेर।
वाह!
यस्तो त अब भनौँ न कतिले त्यसरी लेख्न त सक्दैनन्, तर एक दुईवटा यी गवाहीहरू पनि हामीलाई यस कुराको प्रमाण दिन्छ कि परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ। हामीले हाम्रो काम गर्नु पर्यो, अनि हाम्रो काम परमेश्वरले जुन अवसर, हजुर, परमेश्वरले आफ्नो काम गर्नुहुन्छ नि, त्यसको चिन्ता गर्नु जरुरी छैन।
हजुर। परमेश्वरले गर्नुहुन्छ। हजुर।
हामीले पो काम बिगार्छौँ र परमेश्वरले त काम बिगार्नुहुन्न।
अहिले हामी नेपाल इन्डियातिर पनि अहिले हामी हेर्छौँ भने सुसमाचार प्रचार खुल्लाम गर्न दिँदैन नि।
हजुर।
अब हामी कसरी घर घरमा प्रवेश गर्नु भन्दा सोसियल मिडिया हो नि अहिले सजिलो माध्यम।
हो नि,
सोसियल मिडियाको थ्रुबाट पनि हामीले सही तरिकाले वचन प्रचार गऱ्यौँ भने त हामी मान्छेहरूलाई के गर्न सक्छौँ, प्रभुमा ल्याउन सक्छौँ नि।
हजुर। सुन्नुहोस् न, म पनि मान्छु बाटोमा उभिएर चिच्याएर वचन सुनाउने कुरामा एउटा कुरा चिच्याउनु पर्यो होइन, हल्ला गर्नु पर्यो, त्यहाँबाट प्रदूषण भइहाल्यो।
हजुर हजुर हजुर
हामीहरूले चाहिँ त अब जसरी हुन्छ प्राकृतिक संरक्षण गर्नको लागि हामी बोलावट पाएको मान्छेले प्रदूषणतिर लाग्यौँ भने एउटा त्यो नराम्रो कुरा भयो। दोस्रो कुरो के हुन्छ, यति भिडभाड हुन्छ अनि गाडी आवात जावत हुन्छ, ट्याट्टा र टिट्टी हुन्छ, तपाईँले के बोलिरहेको छ मान्छेले राम्ररी बुझ्न सक्दैन।
हजुर
त्यही भिडभाडमा एउटा चाहिँ अलिकति भनौँ न मगज ठिक नभएको मान्छेहरू पनि हुन्छ, जसले गर्दा उनीहरूले घरिघरि त्यो बाधा दिइराखेको हुन्छ। अनि त्यो सबैले गर्दा समग्र रूपले 15 मिनट पनि तपाईँले राम्ररी सन्देश चाहिँ दिन सक्नुहुन्न जुन तपाईँले दिनुपर्ने। तर रेडियो मार्फतबाट तपाईँ आउनुहुन्छ, रेडियो कुनै महँगो छैन। एक महिनामा मैले प्रसारण गरेको रेडियो स्टेसनबाट नेपाली रुपियाँ 5000 मात्रै पर्छ।
हजुर।
खास अमेरिकाको दुई चारवटा चर्चले मलाई चाहिँ माया गरिदिएको भए म नेपालै ढाकिदिन्थेँ म सुसमाचारले। तर म यस्ता कुराहरू प्रचार गरेर म हिँड्दिनँ, म कसैलाई भन्दा पनि भन्दिनँ।
हजुर।
मलाई परमेश्वरले जुटाउनुहुन्छ आफ्नै तरिकाले होइन। मेरो पछि कुनै सङ्घ पनि छैन, संस्था पनि छैन, कुनै चर्च पनि पछि लागेको छैन। तर पनि मसँग स्रोत साधनहरू जे छ, युट्युबबाट आएको इन्कमहरू छ, म गर्छु। तर कुनै पनि चर्चले हाम्रो तर्फबाट तपाईँले लिनुहोस् न 10,000 भनेर दिँदैनन् के। मान्छेहरूले चाहिँ लगानी चाहिँ झिलिमिलीमै गर्न चाहन्छन्। तर कतिपय सशक्त रूपको जुन एउटा माध्यमहरू छ नि, त्यसमा गर्न सक्दैन। 5,000 मात्रै, 5,000 भनेको कति हो डलरमा भन्नुहोस् त?
5,000 अहिले तपाईँको $40 लगभग।
$40मा 30वटा कार्यक्रम एक महिनासम्म तपाईँले बजाउन सक्नुहुन्छ गुड न्युज एफएममा।
हजुर
मसँग कहिले कहिले त्यो अहिले पनि म 4-5 महिनाको पैसा तिर्नै बाँकी छ, किनभने अब सबै मैले जुगाड गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, पुऱ्याउनु पऱ्यो।
हजुर
अरू कतिवटा एफएममा त उनीहरूले फ्रीमा बजाउँछ, फ्रीमा।
हजुर हजुर।
उनीहरूलाई खालि मैले प्रोग्राम मात्रै दिनुपर्छ। अरू कतिपय चर्चहरूले चाहिँ सित्तैमा पनि बजाउँछन्, हामीले खालि प्रोग्राम पुऱ्याइदिनुपर्छ। मैले के भन्न खोजेको भने सुसमाचारको निम्ति हाम्रो लागि अवसर धेरै छ। बोल्ने व्यक्तिको निम्ति अवसर छ, दिने व्यक्तिको निम्ति अवसर छ, मण्डलीको निम्ति अवसर छ। त्यो सबै सुसमाचार चाहिँ घेराभित्र बाँधेर राख्नेले सुसमाचार कहिले पनि गर्दैन। यो वचनले भन्छ, रोमीको 1:12 चाहिँ पावलले स्पष्ट भनेका छन् कि सुसमाचार त प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो।
शक्ति हो। हजुर हजुर
यो त पावर हो नि। अनि यो पावर भनेपछि प्रदर्शन हुनु पर्यो। यो प्रदर्शन हुने माध्यम चाहिँ सञ्चार पनि एउटा माध्यम हो जहाँद्वारा परमेश्वरको शक्तिको प्रदर्शन हुन्छ। अनि त्यो जब मान्छेले सुसमाचार सुन्छ, स्टुडियो साउन्डमा जब उसले सुन्छ नि, एक्लोपनमा चुपचाप, किनभने मान्छे त गोप्य मान्छे हुन्छ नि त, उसले त एकदम मासमा चाहिँ प्रभुको वचन सुन्न चाहँदैन।
हजुर हजुर
ग्रहण गर भने मासमा गर्न चाहँदैन, तर उसले चुपचाप सुन्न चाहन्छ। उसले लुकी लुकी प्रभुको वचनहरू सुनिराख्छ। अब हेर्नुहोस् न, युट्युबमा भएको हाम्रै प्रोग्राममा 4,000 5,000 एभ्री डे 15,000 16,000 17,000 मान्छेहरू त्यहाँ आएर सुसमाचार को को हो त्यो मान्छेहरू?
हजुर
उनीहरूले चुपचाप सुन्न चाहन्छ, उनीहरू एकदम व्यक्तिगत रूपले सुन्न चाहन्छ। त्यसले गर्दा हामीले पनि बुझ्नुपर्छ कतिवटा कुराहरू समय अनुसार पनि परिवर्तन हुँदै आएको छ। हामीले चाहिँ खालि त्यो पहिला जस्तो भएको थियो त्यस्तै नै तपाईँ गरेर स्टिफनसले ढुङ्गा खा जस्तै अब खाएर चाहिँ फोटो खिचेर तपाईँले न्युज पेपर बनाउन चाहनुहुन्छ भने मेरो भन्नु केही पनि छैन है।
हजुर हजुर
त्यो कतिवटा कामहरू त हामी न्युजको लागि गर्छौँ।
हजुर
फेसबुकमा भएको फोटोहरू तपाईँले हेर्नुहोस्, कति सुकर्म, राम्रो काम, के के कुराहरू त्यहाँ जुन छन् कति सबै राम्रा छन्, मलाई के भन्नु छैन। तर मलाई लाग्छ सेवकाई त त्योभन्दा पनि धेरै मान्छेले गरेका छन्, तर उनीहरूको फोटो उनीहरूले कहिले पनि फेसबुकमा राख्दैनन्। त्यो उनीहरूको डिटर्मिनेसन हो होइन, उनीहरूले जानी जानी उनीहरूले राख्न चाहँदैनन्। कतिले चाहिँ त्यत्तिको राख्नैकै लागि फेरि गरिरहेका हुन्छन्। त्यसले गर्दा यहाँ धेरै कन्ट्रास्ट पनि छ, तर हाम्रो लागि मौका छ, हाम्रो लागि अवसर छ। धेरै नकारात्मक कुराहरू नगरिकन हामी सकारात्मक रूपले शान्त स्वभावले एकदमै प्राकृतिकको पक्षमा भएर हामीले चाहिँ परमेश्वरको महिमा गर्दै सुसमाचारलाई धेरै धेरै ठाउँमा पुर्याउन सक्दछौँ। सहज रूपले भन्न खोजेको मैले चाहिँ अब कतिले अब मैले गएर बाटोमा चिच्याउन थालेँ भने मलाई समातेर पुलिसले लान सक्छ, त्यो सकेपछि त एउटा सेन्सेसन सुरु भइहाल्छ होइन, फोटो दुई चारतिर आइहाल्छ होइन।
हजुर
मलाई गर्नु छ भने है, मैले भन्दैछु है, नारायण शर्मालाई पक्राउ पऱ्यो भन्ने भइहाल्यो।
हजुर, हजुर। हजुर।
अब तपाईँको फेसबुकै तपाईँ 2-4 दिन त मेरै फोटोले भरिन्छ होइन।
हजुर।
त्यसपछि मेरो मुद्दा केस चल्छ, म भित्र पर्छु, अनि त्यसपछि तपाईँहरूले म प्रति माया दया देखाउन थालिहाल्नुहुन्छ होइन, गर्नुहुन्छ नि पक्कै पनि होइन।
हो, हजुर।
अनि त्यसपछि त केही समयपछि त के के हुन्छ के के हुन्छ नि, त्यो त हेर्नुहोस् न, हामीले कति कुराहरू चाहिँ पावल पनि त भागेको छ, भागेको छ।
हजुर, हो नि। हो।
सोधेँ तपाईँलाई मैले, किन बहादुरी किन देखाएन उसले?
हजुर। हजुर।
बहादुरी देखाउनु पर्ने नि।
हजुर।
हाम्रा त मान्छेहरूले त पावलभन्दा बढी बहादुरी देखाउँछन् अहिले।
येशू पनि भाग्नु भएको छ एक ठाउँ प्रचार गरेर होइन?
हजुर, होइन, त्यो त हेर्नु न, मान्छेहरूले त्यो ढुङ्गा खोज्दा खोज्दै येशू भागिसक्नु भएको थियो।
हजुर। हजुर, हो।
अब परमेश्वरले त्यति बेला ढुङ्गा हराइदिनु भएको थियो कि के गराइदिनु मलाई थाहा छैन, उनीहरूले ढुङ्गा खोज्दा खोज्दै येशू निस्केर गइसक्नु भएको थियो।
हजुर, हजुर। हजुर।
त्यसले गर्दा कतिवटा कुरा छ हामीले विवेक लगाउनुपर्छ होइन, सोच्नुपर्छ।
त्यही कारण त होइन गुरुबा, त्यही कारणले त येशूले भन्नुहुन्छ नि होइन, तिम्रो ढुकुर चाहिँ सोझो, सर्प चाहिँ चनाखो पनि भनेको छ नि होइन।
हजुर हजुर,
अहिलेको समयमा मिडिया चाहिँ एकदम आवश्यक छ सुसमाचारको लागि। तर अहिले हामी हेर्छौँ भने नि
यो सबभन्दा सस्तो छ भन्न खोजेको मैले तपाईँलाई।
हजुर, हजुर, हजुर।
मैले के भनिरहेको छु भने अब यहाँ सुसमाचार धावा एउटा समय थियो, किन त्यो समयमा हाम्रो रेडियो थिएन, हामीलाई सञ्चारको माध्यमहरू थिएन।
हजुर। हजुर। हजुर।
हाम्रो पूर्वबाट हामी धेरै किसिमबाट सुसमाचार धावा गरेर धेरै ठाउँमा सुसमाचार सुनाएर मण्डली खडा भएकै हो। हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूले धेरै, अनि हाम्रो जवानहरूको समूहहरू थियो, टोली टोली गरेर किताबहरू लगेर गाउँ घरमा पुर्याउने कामहरू त्यो भयो। त्यो नभएको चाहिँ होइन, काम त्यो हुँदै हुँदैन भनेको चाहिँ मैले कदापि छैन। तर अहिलेको समयमा तपाईँ र म उफ्रेर कागजका ठेलीका बोरीका बोरी सुसमाचारका पर्चाहरू बाँडेर भन्दा पनि हाम्रो एउटा सशक्त सहज सरल तरिकाले चाहिँ हामी यसरी संसारको माध्यम, किनभने सबैको हातमा मोबाइल छ, चलाउन नजाने मान्छेको हातमा पनि मोबाइल छ, मोबाइल छ कि।
हजुर।
त्यसले गर्दा अझै नेपाल त अब भारत जस्तो देशहरूमा यसको खपत पनि धेरै छ। त्यसले गर्दा हाम्रो चाहिँ यो माध्यमलाई हामीले ध्यान दिनुपर्छ र यसलाई हजुर
हामी यो कुरालाई युज गरेर हामीले सुसमाचार प्रचार गर्न सकिन्छ।
सकिन्छ।
तर अहिले हामी हेर्छौँ भने नि गुरुबा, अहिले हामी हेर्छौँ भने धेरैचोटि कन्फरेन्सको लागि होइन, सेमिनारको लागि होइन, विभिन्न बाइबल स्कुलको लागि धेरै लगानी गर्छ, तर सुसमाचारको लागि नि बजेटिङ लगानी गरेको हामी देख्दैनौँ।
किनभने हजुर हजुर हजुर, म त के भनौँ, मैले तपाईँलाई भनिहालेँ, मैले यस्तो तपाईँले भन्नुहुन्छ आत्मिक यात्रा भन्नुहुन्छ, मैले बजाइराखेको रेडियो स्टेसनमा मैले 5-6 महिनाको पैसा तिर्नै बाँकी छ।
हजुर। हजुर।
बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? म त श्रोताहरूले हामीलाई सहायता गर्छ होइन, नगर्ने चाहिँ होइन।
हजुर।
तर मैले भन्न खोजेको के भने जुन किसिमबाट रेकग्नाइज हुनुपर्ने हो कतिवटा कुराहरू र उसको निम्ति स्रोत र साधनहरू खुल्नुपर्ने हो, कि मेरो प्रार्थना पुगेको छैन, कि मेरो काम कमजोर भयो भन्ने कुरा चाहिँ मलाई सधैँ लाग्छ।
हजुर।
तर मैले विश्वास गर्छु परमेश्वरले जुटाउनुहुन्छ। जब मान्छेसित प्रशस्त हुन्छ त्यो मानिसले पनि प्रार्थना गर्छ, परमेश्वर म कहाँ लगानी गरौँ, म कसरी तपाईँको राज्य बढाऊँ भन्ने कुरा त हो नि। अनि कहिले कहिले चाहिँ उहाँहरूले जुन किसिमको वनभोजमा लगानी गरिरहेका हुन्छन्, त्यो कतिवटा कार्यक्रमलाई मैले वनभोज नै भन्छु होइन, वनभोजमा उनीहरूको लगानी हुन्छ, त्यो धेरै दयनीय छ।
हजुर, हजुर।
अनि परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा भन्दा मलाई केही डर छैन। मेरो त अब उमेर पनि धेरै छैन, मैले त अब चेतावनी दिँदै हिँड्नुपर्ने बेला भइसकेको छ। किनभने यस्तो कुरामा मान्छेहरूले आफ्नो चेतनालाई, परमेश्वरको आत्मालाई एकातिर थन्काएर उनीहरूले स्रोत साधनहरूलाई चाहिँ उनीहरूले उपभोग गरिरहेको छ।
अब हामीले त्यो कुरा गर्नु हुँदैन पनि होइन, गर्नुपर्छ, तर पनि हामीले सुसमाचारको लागि नै हामीले बजेटिङ पनि गर्नु आवश्यक छ।
अब सोधौँ न मण्डलीहरूलाई, तपाईँले सुसमाचारमा कति लगानी गर्नुहुन्छ भनेर सोधौँ।
हजुर।
म तपाईँलाई ग्यारेन्टी दिन्छु कतिपय चर्चहरूमा त सुसमाचार भन्ने शब्द पनि छैन। त्यो मैले नकारात्मक रूपले भनेको होइन, त्यो चाहिँ उहाँहरूलाई कतिचोटि सायद चिनेको पनि छैनन् होला मान्छे, के गरौँ भन्ने कुरा थाहा पनि छैन होला।
छैन, हजुर।
अब एउटा पास्टर हुनुहुन्छ, 300 जना मान्छेहरू छन्, चर्चमा भ्याउन पनि सकिराखेको हुँदैन, बाहिर जाने मौका पनि हुँदैन।
हजुर।
यस्तो विभिन्न कुराको झमेलाहरूले चाहिँ भित्र परेको कारणले गर्दा कसरी कहाँ म उ गरौँ भन्ने हो। अहिले त अब हाम्रो मिटिङहरू त क्रिस्चियन मिटिङहरू कहिले हङकङमा हुन्छ, कहिले लन्डनमा हुन्छ, सरी है, अरू अर्को कहाँ कहाँ हुन्छ अरे, ठुल्ठुलो भनौँ न ठाउँहरूमा हुन्छ।
हजुर, हजुर।
अब त्यहाँ खर्च पनि धेरै हुन्छ है।
हजुर।
भन्न खोजेको त्यो भन्न खोजेको हामीले अब हामी चाहिँ कतिवटा कुराहरूमा चाहिँ हाम्रो विवेकलाई अब हामीले प्रयोग गर्ने छ, समय छ। अनि तपाईँले आज बहुत सुन्दर शब्द लिनुभयो, सुसमाचार भन्ने।
हजुर।
सुसमाचार ल्याउने खुट्टाहरू कति राम्रो भन्नुभएको छ है।
रोमीको किताबले। हजुर।
हजुर, यो चाहिँ सुसमाचार ल्याउने खुट्टा, खुट्टा कसैले हेर्दैन, हामी सबैले टाउको हेर्छौँ।
टाउको हेर्छ।
म आएपछि तपाईँलाई चाहिँ खुट्टा तपाईँको हेरेको छैन, तपाईँको जुत्ता ब्रान्ड पनि मैले हेरिनँ, हजुरको अनुहार हेरिरहेको छु। हाम्रो आइडेन्टिटी चाहिँ अनुहारबाट हुन्छ, तर परमेश्वरले हाम्रो आइडेन्टिटी खुट्टाबाट गराउँदै हुनुहुन्छ।
हजुर, हो नि।
उहाँले हाम्रो परिचय चाहिँ खुट्टाबाट दिनुहुन्छ, भन्नुहुन्छ यसको खुट्टा कति राम्रो छ। हामी भन्छ नि यसको अनुहार कति राम्रो छ, he looks beautiful भन्। परमेश्वर भन्नुहुन्छ उसको खुट्टा कति राम्रो, किनभने त्यो खुट्टाबाट चाहिँ उसले सुसमाचार प्रचार गरेको छ।
सुसमाचार प्रचार गर्ने।
हेर्नुहोस्, बाइबलले त हामीलाई एकदम थप्पड दिन्छ त। यो पढ्दै गर्दा त मलाई त मैले भयङ्कर थप्पड पाएर म कमजोर भइसकेको छु, किनभने म त्यो योग्य हुनै सकेको छैन। प्रभुको त्यो दया र कृपाको उहाँले बोझ र उहाँले दर्शन र जुन उद्देश्यमा आजसम्म मलाई जिउँदो राख्नु भएको छ नि, मैले त्यो पुरा गर्नै सकिराखेको छैन।
तर आज हामी धेरैजना मानिसले भन्छ पनि त होइन, अगुवाहरूले भन्छ मेरोमा छैन नि सुसमाचार गर्ने वरदान होइन, तर पनि उहाँहरूले त लगानी गर्न सक्नुहुन्छ नि, जो व्यक्तिले सुसमाचार प्रचार गर्न चाहन्छ त्यो व्यक्तिलाई पनि लगानी गर्न सकिन्छ नि।
होइन, यो सुसमाचार चाहिँ के हो भने तपाईँले सुसमाचार प्रचारै गर्नु पर्दैन नि त।
हजुर।
तपाईँले त सुसमाचारको लागि प्रार्थना गर्दा भइहाल्यो।
हजुर।
संसार प्रार्थनाद्वारा हामी संसार छुन सक्दछौँ, हामी लिबियाको लागि प्रार्थना गर्न सक्छौँ होइन।
हजुर हो।
अब हामी खालि नेपाली संसारमै मह काटेर मह चाटेर कहिले कहाँ मिटिङ गरेर कहिले कता मिटिङ गरेर जिउनु चाहिँ अपराध हुन जान्छ होइन, यी सबै कुराहरूमा। तर हामी चाहिँ प्रार्थनाद्वारा धेरै ठाउँमा चाहिँ प्रभुको कामको निम्ति ढोका खोल्न सक्दछौँ।
सक्छु।
हामीले दिएर पनि होइन, कति मान्छेहरू हुन्छ उनीहरू चाहिँ एकदम मान्छेलाई खोजिराखेको छ, स्रोत साधन छ तर कसलाई दिउँ भनेर उनीहरू खोजिरहेछ।
हजुर।
अनि प्रभुले उनीहरूलाई देखाउने यसरी उनीहरू कोही कोही मान्छेहरूलाई चाहिँ हामीले कहाँ कहाँको मान्छेलाई चाहिँ हेल्प गरेर हाम्रो औकात अनुसार।
हजुर।
म त इन्डियामा भएको केही पास्टरहरूलाई सपोर्ट गर्छु मसँग भएको जब, किन मैले उनीहरूलाई देखेको छु, म उनीहरूलाई चिन्दछु। अनि त्यसले गर्दा मैले दिएको पैसामा मलाई केही उसले अब के गर्यो, बर्बाद भयो, खत्तम भयो भन्ने केही पनि छैन। उनीहरूलाई सानो रकम दिए पनि ठुलो कुरा छ, अनि हामीले त्यसबाट आशिष पाउँछौँ। त्यसरी हामीले गर्न सक्दछौँ। मान्छेहरूलाई चाहिँ हामीले प्रेरणा दिएर हामीले सुसमाचारको लागि अझै पनि हजुर।
लिफ्टअप गर्न सक्छौँ कि तपाईँले सुसमाचारको सरल परिभाषा दिनुहोस् न, सुसमाचार भने के हो?
सुसमाचार भन्ने येशू ख्रीष्ट हुनुहुन्छ।
हजुर।
उहाँ जन्मनुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौती पुत्रलाई दिनुभयो, जो कोही उहाँमा विश्वास गर्छ नष्ट नहोस् तर अनन्त जीवन पाओस्।
हजुर।
अनि सुसमाचार नै के हो भने परमेश्वरको शक्ति हो। यो चाहिँ परमेश्वरको सामर्थ्य हो सुसमाचार भन्ने कुरा होइन। अनि प्रभु येशूको जन्म, मुक्तिदाता जुन उहाँले उद्धार दिनुहुन्छ, उहाँको जीवन, उहाँको शिक्षा, उहाँको मृत्यु र उहाँको पुनरुत्थान नै सुसमाचार हो।
धेरैजना मान्छे प्रश्न पनि गरिरहेको हुन्छ नि, सुसमाचार किन हामी प्रचार गर्नैपर्छ? Why we need to preach the gospel?
किनभने यो सुसमाचार हामीले किन प्रचार गर्नुपर्छ? यो त महान आज्ञा हो नि त।
हो नि हजुर। मर्कूस 16:15 पदले भन्छ
हजुर, प्रभु येशूले हामीलाई भन्नुभएको छ, तिमीहरू जाऊ सुसमाचार सुनाऊ होइन, सारा संसारमा जाऊ, यरूशलेम होइन, त्यसपछि यहुदिया, सामरिया अनि जगतको अन्तसम्म तिमीहरू गएर चाहिँ तिमीहरूले सुसमाचार सुनाऊ, मैले सिकाएको कुरा चेला बनाऊ होइन, अनि पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ बप्तिस्मा देऊ भनेर उहाँले, यो त महान आज्ञा हो नि।
चेला बनाऊ।
यो त कसरी हामीले नजान्ने भन्ने कुरै हुँदैन। सुसमाचार बिना त कुनै पनि मण्डली मरेको मण्डली हो, मरेको, त्यसमा सासै छैन।
हो। हजुर। कसैले भन्छ कि
कसै कसैले अक्सिजन लगाएको होला, म जान्दिनँ, तर सुसमाचारको निम्ति उनीहरू समर्पित छैन, उनीहरू जागरुक छैन भने त्यो मण्डली चाहिँ मण्डली नै होइन।
हजुर। हजुर।
अब के भन्नु, प्रभु येशूले हामीलाई राखिदिनु भएको कुरा आज्ञा त्यही त छ होइन, सुसमाचार सुनाउने कुरा। एउटा अनि विधिको रूपमा दुईटा कुरा दिनुभयो बप्तिस्मा। अब बप्तिस्मा कसरी हुन्छ? सुसमाचारै सुनाउनु भएन भने चाहिँ मान्छे कसरी प्रभुमा आउँछन् होइन?
हजुर।
उहाँले बप्तिस्माको एउटा विधि दिनुभयो र अर्को चाहिँ प्रभु भोजको विधि दिनुभयो। मेरो सम्झनामा निरन्तर अक्सर तिमीहरूले गर भनेर चाहिँ भन्नुभएको छ। अनि के को लागि उहाँ मर्नुभयो त? हाम्रो उद्धारको लागि मर्नु भएको हो नि त।
हजुर। हजुर।
त्यसले गर्दा त्यो चाहिँ अब प्रभु भोज चाहिँ लिने अनि सुसमाचार चाहिँ प्रचार नगर्ने, अन्त कहाँ त तालमेलै मिलिरहेको छैन कि।
हजुर।
त्यसले गर्दा सुसमाचार चाहिँ मण्डलीको एउटा प्रमुख एउटा एजेन्डा चाहिँ हुनुपर्छ। अनि त्यसको निम्ति हामीले एकअर्काको सहायता लिन सक्छौँ अनि सुसमाचारको लागि हामीले प्रार्थना गर्न सक्छौँ, होइन? अब मण्डलीमा पैसा छैन भने, छ भने चाहिँ सुसमाचारका विभिन्न कुराहरूलाई, विभिन्न भनौँ न सुसमाचारमा लागेकाहरूलाई हामीले उनीहरूले मद्दत गर्न सक्छौँ, सहायता गर्न सक्छौँ।
लगानी गर्न सक्छौँ।
भनौँ न, धेरै बाटो ढोकाहरू छन् जसद्वारा हामी परमेश्वरको महिमा यस संसारमा हामीले ल्याउन सक्छौँ।
गोस्पल भनेको नि, सुसमाचार भनेको चाहिँ हार्टबिट अफ the church अरे। जसरी अहिले हाम्रो मुटुको धड्कन राम्रोसँग सञ्चालन हुँदैन भने त हामी मर्छौँ नि, होइन?
हजुर हजुर हजुर
हामी हेल्दी हुन सक्दा मर्छौँ। त्यसरी नै चर्च पनि हेल्दी हुनका लागि, होइन, जीवित रहनको लागि त सुसमाचार आवश्यकता पर्छ नि, होइन?
हजुर।
अनि मलाई पावल प्रेरितले भनेको साह्रो मनपर्छ, पहिलो कोरिन्थी 9:16 पदमा, यदि मैले सुसमाचार प्रचार गरेँ भने त्यसमा मैले घमण्ड गर्ने केही कारण पनि छैन अरे, किनकि म यो कुरा गर्न बाध्य छु अरे।
छैन। हजुर,
तर यदि सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ अरे।
हो नि। यो मण्डली, खास मण्डली बढ्छ कसरी?
हजुर, सुसमाचारद्वारा। हजुर हजुर
मान्छेलाई सुसमाचार सुनाएर प्रभु डोराएर बढ्छ। अनि कतिचोटि के भइरहेछ भने भेडा चोरेर बढिरहेछ क्या, त्यो सुसमाचार प्रचार गरेर होइन।
हो। हजुर
त्यसकारण त्यस्तो मण्डलीहरूले त सुसमाचार विश्वासै गर्दैन नि।
हजुर,
तर विश्वास गर्नेहरूको मण्डली चाहिँ बढ्छ। उनीहरूले पास्टरले भन्छ अरू मानिसहरूलाई लिएर आउनुहोस्, सुसमाचार सुनाउनुहोस्, ऊ त्यो कुनामा पर्चा पुस्तिका राखिदिएछ त्यो लैजानुहोस्, तपाईँलाई सुसमाचार बोल्नलाई गाह्रो छ भने घरेलु सङ्गतिमा लिएर आउनुहोस्। अनि यसरी यसरी हामीले चाहिँ प्रभु येशूले दिनुभएको त्यो महान आज्ञाको भागीदार हुन्छौँ हामी र त्यो सेवामा आफूलाई समर्पित गर्छौँ। र हेर्नुहोस् न, कति छोटो समयमा परमेश्वरले नेपाल देशकै 60-70 वर्ष अगाडि मात्र त सुसमाचार झालक झिलिक त्यहाँ भएको हो, होइन?
पुगेको।
म झन्डै 40 वर्षको त म नै इतिहास छु। मैले काठमाडौँमा देखेको छु, मैले जानेको छु, मैले बुझेको छु।
हजुर
अनि त्यस्तो त अवस्थाहरू थियो, पञ्चायती काल थियो, हामी पनि पक्राउ परेर 1.5 वर्ष मुद्दा ममाथि पनि चलेको थियो। अनि कतिजना मेरा आफ्ना मित्रहरू उनीहरू जेलभित्र पनि बसे, होइन? परमेश्वरले अद्भुत अद्भुत काम गर्नुभयो। यो सुसमाचार त परमेश्वरको शक्ति हो, होइन? यो शक्तिले चाहिँ मान्छेलाई जीवन दिन्छ। प्रभु येशूले आफै भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो भनेर।
हजुर, जीवन मै नै हो।
उहाँले जीवनको कुरा गर्नुहुन्छ। यो शक्ति भनेको अर्थ जीवनको शक्ति। अनि कस्तो जीवन भन्दा अजम्बरी जीवन। अनि यो धरतीमा चाहिँ जीवनको पूर्णता, किनभने मान्छे अधुरो जीवन जिएर मरिरहेको छ कि उनीहरूले जीवनको पूर्णता पाउनै सकेको छैन।
हजुर,
त्यसै कारण एउटा निराशतामा, एउटा हतोत्साहपनमा मान्छेले जीवनलाई चाहिँ गुमाइरहेको छ। तर ख्रीष्ट येशूमा उहाँको सुसमाचारले गर्दा हाम्रा पापहरू मेटिन्छन्, धोइन्छन् र त्यसपछि जीवनको पूर्णतामा एउटा जिउने आनन्द चाहिँ धेरै फरक छ।
हामीले कसरी सुसमाचार प्रचार गर्ने अब?
पर्चा पुस्तिका चाहिँ त्यति इफेक्टिभ छैन जति हाम्रो जीवन छ।
हजुर
यदि हामी यो जीवन चाहिँ सुसमाचारप्रति समर्पित गरेका छौँ भने हाम्रो जीवन आफै बोल्छ।
हजुर, हो,
हामीले मान्छेले पढ्ने चाहिँ हाम्रो जीवन हो। हामीले दिएको पर्चा पुस्तिका भन्दा पनि हाम्रो जीवन हो, मण्डलीको जीवन हो।
हाम्रो जीवन हो। हजुर,
वरिपरि भएका मान्छेले चाहिँ मण्डलीको क्रियाकलापहरू, उनीहरूको जीवनहरू। अनि प्रभु येशूले पनि भन्नुभयो, तिमीले एक अर्कालाई प्रेम गर्यो भने के हुन्छ अरे? पिताको महिमा हुन्छ, उनीहरूले पितालाई चिन्न सक्ने छन् भनेर।
महिमा हुन्छ। हजुर,
त्यो चाहिँ यो काम चाहिँ देखिने कुरा हो कि। अनि सुकर्म तिमीहरूको देख्ने छन् भनेर चाहिँ पनि उहाँले हामीले वचनबाट थाहा पाउँदछौँ। तिमीहरू नुन हौ।
नुन हो,
नुन भनेको अर्थ के हो भने त्यो स्वाद भएको मान्छे, होइन?
स्वाद। हजुर
अनि त्यो स्वाद हामीमा किन छ भने हामीसित सुसमाचार छ।
हजुर
अनि तिमीहरू ज्योति हौ भनेर भन्नुभयो। त्यो ज्योति के हो भन्दा सुसमाचार हामीमा छ र हामी चाहिँ टल्कन्छौँ, चम्कन्छौँ।
हजुर,
अनि तिमीहरूको सुकर्मद्वारा मानिसहरूले देखुन् र पिताको चाहिँ महिमा गरून् भनेर।
पिताको महिमा गरौँ।
त्यसले गर्दा सुसमाचार खालि चाहिँ पर्चा पुस्तिकामा मात्रै सीमित राख्नु चाहिँ मूर्खता छ क्या हाम्रो पनि।
हजुर, शब्दमा होइन, तर हामी नै हुनु पऱ्यो सुसमाचार, हामी हो नि।
हजुर, हामी नै जीवन हुनु पर्यो नि।
हजुर,
म जिएको के सुसमाचार छ? कुनै मान्छेले मेरो छेउमा आउँदा आशिष पाउँछ कि पाउँदैन? के मलाई देख्ने बित्तिकै आफै उहाँ त डेन्जर भन्दै लाग्ने।
प्रभुको प्रेम पाउँछ कि पाउँदैन?
मैले कतिजना मान्छे हिँड्छु, उनीहरूको मुखबाट चाहिँ उनीहरूले त्यो कृपामय शब्दहरू निस्कँदैनन्, तिर हानिराखेको हुन्छ।
हजुर हजुर हजुर
पास्टर पनि सटार हानिरहेको हुन्छन् क्या, कहिले के को सटार, कहिले के को सटार, गोली हानिरहेको हुन्छन् अनि मान्छेलाई हँसाइरहेको हुन्छन्।
हजुर
हेर्नुहोस्, तपाईँहरू मलाई चाहिँ जोकर सेवकाई दिनुभएको छैन कि म पनि प्रचार वचनको सेवामा म बहुत धेरै हँसाउने मान्छे हो। म मान्छेले मलाई त्यो किसिमले चिन्ने हो।
हजुर,
तर प्रभुले मलाई एक दिन भन्नुभयो, तिमी जोकर होइनौ, मेरो वचनलाई बोक्ने मान्छे हो।
वाह,
अनि त्यसपछि चाहिँ मेरो जीवनमा मैले चाहिँ चुट्किलाहरू कम्ती गरेको छु मेरो वचनको सेवकाईहरूमा। अनि हाम्रो जीवन धेरै महत्त्वपूर्ण छ। सुसमाचारलाई हाम्रो जीवनबाट हामीले लिनुपर्छ, हामी आफै बन्नुपर्छ। अनि यसको सबभन्दा पहिलो मण्डली चाहिँ हाम्रै परिवार हो।
हजुर। हजुर।
पहिलो मण्डली चाहिँ ऊ पर डाँडाको त्यो क्रुस भएको घर होइन कि हाम्रै घर हो, जुन घरमा बाउ आमा छोराछोरी बस्छन्, आफन्तहरू बस्छन्, त्यो घर चाहिँ हाम्रो पहिलो मण्डली हो। त्यहाँबाट चाहिँ सुसमाचार फैलिनुपर्छ, हाम्रो जीवन चाहिँ त्यसको निम्ति हुनुपर्छ। त्यसबाहेक अहिले दिएका स्रोत साधन भनेको यही मिडियाको फर्मेट, किताब पर्चा पनि त एउटा फर्मेट मात्रै त हो नि, होइन?
हजुर।
एउटा फर्मेट हो, अनि जुन सञ्चारको माध्यम हो, जसद्वारा हामी मानिसहरू कहाँ उनीहरूलाई अझै राम्रोसित दिन्छौँ। कतिजनाले चिठी लेख्न सक्छन् अनि सुसमाचारको भनौँ न पत्र आदान प्रदान हुन्छ। म त्यस्तै एउटा करस्पोन्डेन्स कोर्समा पनि काम गर्थेँ, जसबाट हामी चाहिँ थुप्रै कोर्सहरू चाहिँ हजारौँ ठाउँहरूमा चाहिँ हामीले पठाउँथ्यौँ कि आइसिआई भन्ने एउटा संस्था थियो, त्यसको माध्यमबाट म आफैले पनि म जवान छँदा चाहिँ करस्पोन्डेन्स कोर्स गरेर सर्टिफिकेट जम्मा गरेको छु र अहिलेसम्म एकदम राम्रोसित राखेको छु।
हजुर। हजुर।
हुन त कसैले पनि मागेन है।
हजुर।
13वटा सर्टिफिकेट छ मसित, 13वटा सर्टिफिकेट 13वटा ठाउँबाट मैले चाहिँ कलेक्सन गरेर राखेको छु। मेरो लागि त्यो सम्पत्ति मैले प्रभु येशूको बारेमा यसरी चाहिँ विभिन्न माध्यमबाट सिकेको। त्यसले गर्दा सुसमाचारको निम्ति चाहिँ पर्चा पुस्तिका नै माध्यम हुन्, रेडियो नै माध्यम हुन्, टेलिभिजन नै माध्यम हुन् भन्ने कुरा चाहिँ होइन।
हजुर।
हामीहरूको समयमा जुन कुरा इफेक्टिभ छ, प्रचलित छ, त्यसलाई प्रयोग गर्नुपर्छ। अहिलेको समयमा तपाईँको चाहिँ युट्युब एकदमै प्रचलित हो नि त।
हजुर।
मान्छेको हातमा मोबाइल छ, उसले एकैछिनमा युट्युब हेर्न सक्छ। हामीले यदि युट्युबबाट हाम्रो कार्यक्रमहरू प्रसारण गऱ्यो भने त पैसा पर्दैन। रेडियोमा हामीले बजायो भने पैसा पर्छ। रेडियोको डायस एउटा कम्ती हुन्छ, 25 किलोमिटरभित्रको मान्छेले मात्रै सुन्न सक्छ।
हजुर।
तर युट्युबमा दिनु भने सारा संसारको मान्छेले तपाईँको वचन सुन्छ।
हजुर।
त्यसले गर्दा अब हामीले बुझ्नु पऱ्यो नि, थाहा पाउनु पऱ्यो। त्यो पनि फ्रीमा बज्छ त्यो युट्युबमा त, उल्टो पैसा पो पाइन्छ हामीले त्यहाँ चाहिँ भनौँ न सब्सक्राइबरहरू धेरै भयो भने। त्यसले गर्दा हामीले चाहिँ अहिलेको समयमा कुन कुराले चाहिँ यो कुराहरू प्रसारणमा ल्याउँछ, त्यो कुराहरूलाई चाहिँ हामीले एडप्ट गर्दै जान सक्दछौँ।
जो व्यक्तिहरूले अहिले छ नि मिडिया सेवकाई गर्दै हुनुहुन्छ नि, तपाईँहरू उहाँलाई के सजेस्ट दिन चाहनुहुन्छ?
हजुर, मैले के सजेसन त तपाईँले अचम्मको सेवा गर्दै हुनुहुन्छ, अनि तपाईँको लागि यहाँ कसैले तकमा सकमा केही पनि दिँदैन, दियो भने गाली गर्छ, अझै उल्टापुल्टा कुराहरू तपाईँलाई भन्ला, तर तपाईँको इनाम चाहिँ स्वर्गमा छ, तपाईँले त्यसको इनाम पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
मैले त 30 वर्षभित्र त थुप्रै मान्छेहरू मकहाँ आएर भन्यो त म त धेरै आशिषित छु, प्रभुलाई पाएको छु भन्छ, कोहीले चङ्गाइ भएको भन्छ, कसले के के भन्छ। मलाई विश्वास गर्न गाह्रो छ। एकजना मान्छे त आएर पुरै गाउँ नै परिवर्तन भएको थियो भनेर पनि मलाई बताएको थियो। भनौँ यस्तो यस्तो गवाई छ जुन म अहिले यसरी संसारको माध्यमबाट भन्न पनि सक्दिनँ कि, किनभने त्यो सुन्ने मान्छेले पनि हाँस्ला।
हजुर।
सुसमाचार त धेरै मान्छे हाँस्छ त, यो त हुन सक्दैन, यस्तो कहाँ हुन्छ भन्ने कुरा।
हजुर।
तर परमेश्वरले चाहिँ हजुर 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 वचनमा लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको, हृदय नचिताएको कामहरू तिम्रो लागि गर्नेछु भनेर परमेश्वरले चाहिँ गर्नुहुन्छ।
शक्ति प्रदर्शन हुन्छ, शक्ति प्रदर्शन हुन्छ, मान्छेलाई मन पर्दैन होइन, आलोचना आउँछ। कालेर।
त्यसले गर्दा सञ्चारकर्मीहरूप्रति चाहिँ मेरो एकदमै श्रद्धा छ, भक्ति छ। किनभने तपाईँ पुलपिट तपाईँले पाउनु भएको छैन। धेरैले चाहिँ अब 60-50 जनाको अगाडि पुलपिट नै समातेर बस्छ, छोड्दै छोड्दैन, मरेपछि मात्रै उसले छोड्ने होला होइन।
हजुर।
ऊ बाँचुन्जेलसम्म उसले कसैलाई पनि दिँदैन, म्याक्सिमम् छोराछोरीहरूलाई देला उसले। तर तपाईँको हातमा, मेरो हातमा परमेश्वरले त्योभन्दा पनि ठुलो माध्यम दिनुभएको छ। अनि यदि हामी परमेश्वरप्रति समर्पित छौँ भने हामीले चाहिँ सशक्त रूपबाट हामी अगाडि बढ्नुपर्छ धैर्यता साथ। किनभने यो सबै कुरा उहाँको प्रतिज्ञालाई स्वीकार गर्दै, किनभने उहाँले भन्नु मेरो वचन जुन जान्छ त्यो फर्केर आउँदैन। त्यसले गर्दा परमेश्वरले आफ्नो समयमा यो वचनहरूद्वारा एकदमै काम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अनि प्रभुले चाहिँ तपाईँ र हाम्रो एउटा 20 वर्ष 25 वर्षपछि कुनै मान्छे तपाईँ कहाँ आउँछ, भन्छ मेरो जीवनै परिवर्तन भएको, म त मर्नलाई खोलामा हाम फाल्न गएको, अचानक युट्युबमा तपाईँको प्रोग्राम आएर सुन्दाखेरि त म त झसङ्ग भएर म फेरि घर फर्केर आएको। तपाईँले जब त्यस्तो गवाई सुन्नुहुन्छ नि, तपाईँले सुनको तकमा पाउनु भएको।
हजुर।
अनि कति गवाई त तपाईँले सुन्न पाउनुहुन्न, किनभने परमेश्वरले त्यो गवाई इनामको रूपबाट माथि स्वर्गमा राखिदिनु भएको छ।
हजुर। हजुर। बिशपजी, तपाईँ हाम्रो पोडकास्टमा आउनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
र तपाईँको के अन्तिममा छ, मैले यस कुरा सोध्दै पनि हुन्थ्यो, तपाईँले यो समय लिन सक्नुहुन्छ।
पास्टर दावा तामाङजी, तपाईँले धेरै सुन्दर कुरा चाहिँ गर्नुभएको छ। कति कुरा छ हामीले यसरी पोडकास्टबाट
पोडकास्ट
र भनौँ न मिडियाबाट हामीले बोल्न पनि सक्दैनौँ, किनभने धेरै मानिसहरूले सुनिरहेका हुन्छन्।
हजुर,
कति कुरा मानिसहरूको निम्ति आशिष हुन्छ भने कति कुरा मानिसहरूले एउटा गलत रूपले यसलाई लिइरहेका पनि हुन सक्दछन्। त्यसले गर्दा हामी सचेत हुनुपर्छ।
हजुर
मैले भन्न चाहन्छु मिडियाका कर्मीहरूलाई, किनभने उहाँहरूको यो सेवकाई चाहिँ पर्दा पछाडिको सेवकाई हो, होइन? पुलपिट चाहिँ यिनीहरूले पाएका हुँदैनन्। परमेश्वरको माध्यम त मण्डली हो, तर परमेश्वरले चाहिँ त्यो काम मण्डली मार्फतबाट पुरा नभएको देखिएको कारणले गर्दा अहिले यो सेवकाई सुसमाचार फैलाउनको निम्ति परमेश्वरले अरू ढोकाहरू खोलिदिनु भएको छ, जुन ढोकाहरूको साँचो चाहिँ तपाईँ र मलाई दिनुभएको छ। त्यसले गर्दा हामी जति सक्छौँ विश्वास साथ परमेश्वरमा भरोसा गर्दै, किनभने कसैले हामीलाई स्रोत साधन पनि दिँदैन, कतिले हामीलाई पताउँदै पनि पताउँदैन, तर हामी विश्वास गर्दै हामी निरन्तर अगाडि बढ्दै जाउँ।
हजुर
परमेश्वरले अद्भुत काम गर्नुहुन्छ र परमेश्वरले जुन दर्शन बोझ दिनुभएको छ, जुन अभिषेक दिनुभएको छ, यसलाई हामीले तुच्छ ठान्नु हुँदैन। हामी अगाडि बढ्नुपर्छ। परमेश्वरले हामीलाई चारवटा पर्खालभित्र राख्नु भएको छैन, उहाँले सारा संसारै दिनुभएको छ, जुन संसारको निम्ति प्रभु येशू यस धरतीमा आएर आफ्नो रगत बहाउनु भयो, आफ्नो जीवन दिनुभएको छ। त्यसले गर्दा यो एउटा सशक्त माध्यम हो, यसलाई समातिराख्नुहोस्। आउने युगमा, आउने समयमा परमेश्वरले फेरि अब कुन माध्यमलाई लिनुहुन्छ त्यो त म भन्न सक्दिनँ, तर अहिलेको निम्ति यही नै हो र यसलाई नै हामीले लिएर अगाडि बढ्नुपर्छ।
हजुर। हुन्छ, फेरि तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँको बहुमूल्य समयको लागि। र आजको पोडकास्टलाई हामी यतिमा राख्न चाहन्छु र सबलाई फेरि जय मसीह, नमस्कार।
जय मसीह।